जान्छ हौ। के हौ?
ढुकुर।
के हौ? चारजना बोल न। हाम्रै आज म त्यति खासै गेम खेल्दिनँ, अनि म चाहिँ भोलि बिहान नै अब काम जानुपर्छ क्या।
तपाईँ के तपाईँलाई म तपाईँ बिना बाँच्न सक्दिनँ, मलाई सास फेर्नु पनि गाह्रो भइरहेछ।
कोही बेलामा मुसा तपाईँ खा। हाम्रो चारजना बोल न, यसो गफसफ गरौँ भन, अनि त्यसपछि जानुपर्छ यार।
बस्नु न, किन जाने हो र तपाईँ?
दुईजना पनि के हेर्नु यसो अलिकति चारजना काठमाडौँतिर कोही छ?
काठमाडौँतिर कि कोही छ?
होइन, काठमाडौँको साथीहरू कोही छ भनेको।
तपाईँ के गर्न जान लाग्नु भएको? तपाईँ के गर्न जान लाग्नु भएको?
होइन, पर्सि बिहा छ पागल, बिहा पछि भनौँला।
के कोट्टाको पछाडिपट्टि कोट्याइरहेको छ त?
केही छैन त, के कोटाहरू म कस्तो कुरो गर्छु यार। होइन, पर्सि बिहा छ, त्यही भएर भोलि बिहान नै गाडी चलाउनु पर्छ, जानु पर्छ। त्यही भएर आज म गेम खेल्दिनँ कि पहिला जस्तो। आज मैले चाँडै सुत्नुपर्छ, निद्रा पुरा गर्नु पर्छ नि त हाम्रो, होइन?
अनि आज यसो मेरो साथीलाई पनि जोइन गरिदिउँ न के सर?
वाइफाई छ पागल।
के भयो त नि, हेलो भन्दाखेरि के हुन्छ र?
झुक्केर पनि नगरौँ। के छ उठे हल्का
ढुकुर।
के?
कतिको केयर गरेको छ नि ढुकुरको?
अनावश्यक नबोल केटी।
आज आएर म अनावश्यक भएँ। चन्दनलाई जोइन गरेर चन्दनले त गेम खेल्छ नि त।
अनावश्यक नबोल, अनावश्यक नबोल भनेको, अनावश्यक नबोल भनेको।
अमित गिरीको बिहे छ अरे, हो र? अमित दाईको बिहे हो?
म लाइभमा भन्दिनँ म। तिम्रो बिहा कहिले उठे? बिहा गर्ने तिमी साँच्चै? तिमी अब जान्न हाम्रै उता फिलिपिन्स?
खै फिलिपिन्समा हुँदाखेरि नेपाल आऊ नेपाल आऊ, अब नेपालबाट कहिले फिलिपिन्स जाने कहिले फिलिपिन्स जाने भन्छ नि यार।
नेपाल आएर तिमीलाई पनौती लाग्यो भने एउटा मोरी काटेको स्कोर आउनु यार है।
के भनेको है, नेपाल आएर मलाई कस्तो पनौती लाग्यो है।
हाम्रो नेपाल आएपछि त के हो के स्कोरै आउन्न, 1300 भन्दा बढी आउन्न हाम्रो यार। यो अनि तिमीलाई थाहा नि त, स्कोर नआएपछि मान्छेले कति हो हेप्छ कि नै? सबभन्दा बढी मैले हेप्छु।
तपाईँले पनि मलाई कति हेप्छ? अनि सबैभन्दा बेसी हेप्ने भनेको टिकटकमा तपाईँले हो मलाई।
त्यति नहेपेसम्म तिम्रोमा कसैले पनि गिफ्टिङ गर्दिनँ पागल।
अनि के अरे कतिको भिडियो आउनेछ? भिडियो चाहिँ कहिले आउँछ?
म जहाँसम्म सकेसम्म म भेट्दिनँ होला यार, किनभने अब फ्यामिलीसँग गएपछि कहाँ कसलाई भेट्ने यार हाम्रो यार।
ल ल ल, त्यसो भए म आउँदिनँ नि त फेरि।
न पछि बरु तिमी पोखरा हो के?
ब्रेकअप रे के एआइआर welcome.
होइन, बरु अरू केही नै च्यावलीहरूलाई यसो भेटौँ भनेको, ऊ बसेको ठाउँ पनि मलाई थाहा छैन, म अहिलेसम्म नम्बर पनि मागेको छैन, फेरि अहिलेसम्म इनबक्समा आइ पनि भनेको छैन मैले। खै उहाँको इलाकातिर जान लागेको मान्छे, अनि उहाँले हो के अरे खै के छ रुबेनजी कहिले भेट्ने भन्ने, यसो उहाँले हो के अरे वास्ता गर्ने, उनले वास्ता गर्दैनन्, मलाई पनि बाल उठे। जस्तो कि म धनगढीतिर आएँ भने हो कि नै, रुबेनजी कहाँ हुनुहुन्छ, कसो हुनुहुन्छ, यसो हाम्रोतिर पनि आउनुहोस् न भन्ने तिम्रो कर्तव्य हो कि नै?
कर्तव्य मेरो, म त के किन आइस भनेर लखाउँछु, चप्पलले हान्छु, यही चप्पलले, लक्ष्मी कलेक्सनबाट किनेको चप्पल हो नि फेरि हो। म त किन आइस त ढुकुरिया भनेर धपाइदिन्छु मैले त।
अनि आज के सुन न, हाम्रो जेसा पनि पोखराको रहेछ नि।
भेट्नुभयो?
होइन, जेसा पनि अघि भर्खर एसएमएस गर यार, दाइ तपाईँ पोखरा भने मैले त अँ बहिनी पोखरा त हो, तर भोलि म काठमाडौँ जानु भनेको त हामी त पोखरा छ भन्छ के अरे बहिनीले त यार। अनि ए बहिनी कहिले फर्किनु, 17 गते फर्किने भन्छ अरे के जेसा बहिनीले।
अनि तपाईँ त होटल मालिककोमा गएर सुत्ने हो अरे नि त हो?
कसले भन्नु आउने कुरो यार।
हो, त्यस्तै भन्दै थियो होटल
होइन, हामी आफन्ती कहाँ बस्न सक्छ, आफन्ती कहाँ जान बस्छौँ होला, फिक्स छैन यार। आफन्ती कहाँ पनि बस्न सक्छु, चिनेको होटलवाले त्यही हो, अनि त्यही हो के अरे म अन्त हामी फ्यामिलीसँग अन्त कहाँ पनि जान सक्छौँ।
के अरे सबले भन्दैछन् अमित दाईको बिहेमा जान लाग्नु भएको अरे नि तपाईँ हो?
मैले भन्दिनँ।
किन नि?
अनि तिमी चाहिँ कहिले जाने काठमाडौँ? Welcome Gorkhali भाइ।
म त अब के गर्न आउनु काठमाडौँ, के गर्ने काम छ, पर्सि नि पर्सि अब 2-4 दिनपछि फेरि हस्पिटल जानु लाग्यो।
काठमाडौँमै कि उतै?
उता इन्डिया।
ए राम्रो नि।
कामसाम सकाएर अनि मात्रै आउँछु। अब काठमाडौँ गएर नि के गर्नु, काठमाडौँ बाली पुरा दुबई पुगिसके, अब कसकोमा जानु? बिचरा उसले 2-3 दिन बास त दिएको थियो मलाई, अब घरमा अब गयो भन्दा कहाँ जानु?
के छ गोर्खाली भाइ यार? भाइ यार म त यार जान लाग्यो नि भाइ यार भोलि त यार। के छ मेरो गोर्खाली भाइ? के छ भाइ?
के छ मेरो दाइ? Good morning.
ठिक छ यार। यहाँ त गुड नाइट हुन लागिसक्यो।
गुड मर्निङ हाम्रे सन्चै।
ओइ हाब्रे तिमीलाई गुड मर्निङ बोल्ने होइन, रिप्लाई दिन्नौ?
गुड मर्निङ, गुड मर्निङ ओजीजी, गुड मर्निङ। खै तपाईँले नयाँ कार किन्नु भएको छ अरे, मलाई त पार्टी पनि दिनु भएन तपाईँले।
आ
तँलाई पाठा दिएन, तँलाई पाठा।
तपाईँ पब्जी खेल्नुहुन्छ? हजुर पब्जी खेल्नुहुन्छ? जतिखेर नि रुबिनजीले भनिराख्नुहुन्छ तपाईँ पब्जी खेल्नुहुन्छ भनेर।
तिमीले खेल्छौ र?
पब्जी खेल्छु नि।
म त 54 लेभल बनाएर छोडेको मैले त,
वाह, धेरै लेभल पो रहेछ त।
म त नुबडा हो यार।
तर अहिले त खेल्दिनँ। पहिला फर्स्ट फर्स्टमा म लाइभ बस्दाखेरि पब्जी त खेल्थेँ।
अन्त आज कति बजीसम्म लाइभ बस्न आँट्नु?
होइन भाइ, म त एकछिन झुलुक्क बस्छु, अब एकछिन पछि सुत्ने यार भाइ यार। भोलि बिहान गाडी चलाउनु पर्छ, लामो यात्रा छ।
म त त्यही सोचिरहेको, दाइको फेरि भोलि ड्राइभ छ, किन लाइभमा आएको?
अब अरू बेला 10 बजे, अरू बेला बिहानको 10 बजे उठ्थेँ, भोलि त 6 बजे उठ्नुपर्छ, झिसमिसमा उठेर हिँड्नुपर्छ। त्यही भएर
6 बजी हिँड्न आँट्नु भएको बिहानको?
चाँडै जाने, चाँडै जाने, चाँडै पुग्ने, चाँडै घुम्ने, आफन्तहरूसँग भेट हुन्छ। सकेसम्म टाइम भयो भने, सकेसम्म एकदम नजिकका चिनेका मेरा कोही काठमाडौँमा कसैले भेट्ने इच्छा गर्नु भयो भने अब बोला यसो भेट्न पर्ला। सकेसम्म चाँडै जाने भाइ।
अनि बिहेमा जाँदै हुनुहुन्छ भने बिहेमा त भेटघाट भइहाल्ला नि सबसँग, के होइन?
नगर न जति बिहा पाएको चुप बाउलाई।
भनेपछि रुबेन दाइको बबाल हुने रहेछ बिन्दास।
के बवाल हुने भाइ यार। अरू नभने अब च्यावलजीहरूसँग, अब केही नभने परिवारसँग गएर यसो भेटौँ भन्ने इच्छा थियो भाइ। अब उहाँहरू असलतिर कता, मलाई असलतिर मलाई थाहा छैन।
अब परिवार किन चाहियो त? परिवारलाई एकतिर छोडेर जाउँ न त अर्कोतिर। परिवार किन चाहियो त? एकतिर छोडेर अर्कोतिर जाउँ न त। अनि
श्रीमतीले सुनिरह
भाउजूले मार्छ अहिले मलाई।
होइन, म त उहाँलाई पब्लिकमा भेट्ने हो। मलाई अरूभन्दा नि उहाँको पसलतिर गएर यसो एउटा पनि भिडियो बनाउन पाएँ दर्शकको इच्छा पनि पुरा हुन्थ्यो भन्ने मेरो चाहना हो।
गरेर एउटा इच्छा पुरा गरिदियो।
तर अहिलेसम्म मैले उहाँसँग नम्बर पनि मागेको छैन, उहाँले पनि माग्नु भएको छैन। हामी इनबक्समा कहिले पनि बोल्दैनौँ।
होइन, तपाईँहरू त होस्ट हुनुहुन्छ होइन?
अब हुन त उहाँको इलाकामा गएपछि त उहाँले के अरे यार हामीलाई के छ हजुर कता हो यसो भन्ने होइन भाइ।
आमा, भाउजू त्यहीँ हुनुहुन्छ?
यहीँ छन् नि आज, अब चाँडै सुत्ने भनेर यहीँ हाल आज।
ए, ठिक गर्नुभयो।
होइन, आज अरू बेला लाइभ बस्न पर्छ, उसलाई डिस्टर्ब हुन्छ भनेर उता सुत्थेँ। अब म पनि अब एकछिनपछि झुलुक्क सुतिहाल्ने भाइ। सुतेपछि अब सकेसम्म चाँडै सुत्यो, अलिकति टाउको दुख्यो जस्तो गरेर आज मलाई दिउँसोमा सुतेन क्या।
अलिक छिटै सुत्नु क्या दाइ,
अब गाडी चलाउने मान्छे उ गर्न पर्यो नि त, निन्द्रा पुरा गर्न पर्यो।
गाडी कुदाउनेलाई भरे गाह्रो हुन्छ तपाईँलाई उल्टै।
अँ त्यो त लामो यात्रा छ यार, यस्तै छ जिन्दगी।
कति घन्टा लाग्छ र तपाईँलाई?
खै कति बनाउने यार, अरू मान्छेले हुन्छ हाइसेसमा पनि 4-5 घन्टा पुग्छन् पुग्नु त। म त के नै पनि 7 घन्टा लाग्छ होला हौ। अब के बिस्तारै चलाउने, म चाहिँ फ्यामिली बोकेर हिँड्ने हो, बिस्तारै चलाउने हो। अँ
4-5 घन्टा लाग्छ र भने।
ए निर्मला पनि आएको रहेछ। निर्मला के साली तिमी पनि काठमाडौँ है? गायिका, हाम्रो गायिका निर्मला, यसो जोडै म निर्मलालाई। निर्मला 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 तिमी हौ निर्मला। निर्मला साली कता हौ? कहाँ आएन यार, गाह्रो छ।
रुबेन दाईको साली टाप हानेको।
आएन त निर्मला यार। अनि भाइ भर्खर उठ्यौ क्या तिमी?
मन भर्खर उठाएको भने।
अनि ओजीजी हजुर कति लेभल पुग्नु भएको छ?
के भनेको हाम्रो?
कति लेभल पुग्नु भएको तपाईँ?
ए, म लेभल
अँ तपाईँको त 70-80 भन्दा माथि होला।
80मा छ, 90 पुग्न आँटेको छ।
आमा।
कलेक्सन लेभलै म त नहुन पनि 81को छ, 82 छ।
ए
पैसा खर्च गरेर किनेको चिजहरू।
तर अब सिजन सिजनमा किन्नुपर्छ अनि किन्न मन लाग्छ एकचोटि किन्यो भने चाहिँ फेरि।
अब यो नभन न, पब्जीमा पैसा खर्च गरेको टिकटकको 2 डबल खर्च गरिसकिसक्यो। आफूलाई इन्कम आउँदैन, उल्टै इन्कम गएको गएकै गर्छ।
त्यही त।
बवाल गइदिन्छ नि त, एभ्री टाइम सिजन आउँछ सुलुलुलुलु गर्दै गइदिन्छ।
अनि म त कहिले पनि पब्जी खेल्दैन यार, फ्री फायर कहिले पनि इन्ट्रेस्ट छैन।
नखेल त, नखेल, गेम खेल्नै हुँदैन छोरा मान्छेले।
मेरो त नसा भनेको टिकटक भाइ यार,
अँ बुढो अन्त टिकटकमा नसा बनाऊ क्या त, यो पब्जीले नसा दियो भने मान्छेको घरबारै लुटिदिन्छ।
ओठेको त केही लुट्ने थिएन।
होइन, मैले त एक सिजन मात्रै किनेको, त्यसपछि किनेन। मेरो त M416को ग्लेसियर पनि यत्तिकै बक्समा परेको।
हाम्रोलाई थाहा रहेछ त ग्लेसियर पनि। आमामामा, म त त्यत्तिकै फोकटमा दाइले छुटेको होला पब्जीको बारेमा भनेर।
चिकन डिनर भन्छ यसले, चिकन डिनर भन्छ यसले, अहिले चिकन डिनर भन्छ यसले।
होइन, मलाई त त्यो हुन्छ नि त्यो बक्स आजभोलि बिर्सिसक्यो, त्यो पाउँछ नि त्यो कोइनहरूलाई कलेक्ट गरेकोबाट हामीले बक्सहरू किन्छौँ नि त होइन। अनि त्यो बक्स खोलेको मेरो त यत्तिकै M416को ग्लिसरिङ पाला पर्तिर भने।
मलाई त भाइ के थाहा भनेको त्यहाँ नुबडा भन्ने मात्र हो,
हजुर दाइ, त्यो भनेको बडो दाइ के हो?
केही पनि नजान्ने होइन नुबडा।
कहाँ म के अरे म
यहाँ हेर न दाइ,
ए हिउँ परेछ ल।
यहाँ हेर न, दुःख दिएको फेरि परिरहेछ।
तपाईँलाई थाहा छ ओजीजी, एउटा स्टोरी भन्छु क्या म।
आज हाम्रो हिलो खान गएनौ?
अब तपाईँ नभए अब कोसँग खेल्न जानु त?
चन्दन र उहाँ भोटि नि उहाँ हानाहान गरेर खान्छ।
कहाँ जानु? तपाईँ नभए भने मजा आउँदैन फेरि, कसले हेप्ने त्यहाँ फेरि?
हाम्रोलाई चाहिँ के हो, रुबेन दाइ चाहिने गाह्रो छ त हौ।
हजुर
अनि मैले त थाहा छ तपाईँलाई, मैले त्यो त्यतिखेर आइफोन लकडाउनभन्दा अगाडि खेल्थेँ क्या म। आइफोन किनेको थियो त्यतिखेर 7 आइफोन। पब्जी खेल्दा खेल्दै मेरो त ड्याडीले फोन सोन फुटालिदिएर भने।
ओठ पनि फुटाल्दै हुन्थ्यो नि, यो ओठ पनि फुटाल्दै हुन्थ्यो, म खुसी नाच्थेँ यार एकैछिन।
मेरो जस्तो म त भाग्यमानी हो, मेरो जस्तो ओठ हुनु भनेको।
त बाँदरको पिछोडा जस्तो ओठ पनि के भाग्यमा नि हो नि। राम्रो बा कसो गर्थ्यो अलि अझ
हाम्रे पनि अलिक खानेहरू अलिक पचाउ क्या, अलिक मोटाउ बरु भन्दा।
महारानी थियो को
कति मोटाउने, यो भन्दा बेसी मोटाइसक्यो, कति धेरै मोटाइ।
होइन, तर मोटी पनि राम्रै छ,
ए यसलाई मोटाएको भन्दैन बे, ए सुधार केन्द्र लैजाऊ बे मलाई, यसले मोटाएको भन्छ।
पातली भए पनि राम्रै छ फेरि। मान्छे त उसको ज्यान त फेरि फिटिङ छ क्या, पातली भन्दा राम्रै छ फेरि। ओठै हो कि ओठै के हो के हो, कौवाको ठोडा जस्तो ओठ।
आफ्नो थुतुनो छैन अनि अर्काको आरिस गरेर हुन्छ?
अझ नक्कल पारेर आउँछ, नक्कल पारेर यसलाई कसले पत्ताउँदो यहाँ, अझ नक्कल पारेर चाहिँ के।
आफ्नो माथिको थुतुनो नै छैन अनि
अस्ति त अझ गेम खेल्दा खेल्दै पागल त पिछोडा देखाएर बाउलाई छि धन्न आडी गएको छु।
क्या त्यो मेरो त अस्ति पुरा अड्क्यो त्यो पुरै छिरेर यामा, म त कस्तो गाह्रो भयो भाइ त्यो दिन त म छ्या।
रुबेन दाइ जाँदाखेरि चाहिँ आँट्नु भयो भाउजू तपाईँ अनि
अँ भाइ के म अनि दिदी सासू, दुईजना दिदी सासू हुन्छन् हामीसँग। उहाँहरू चाहिँ बिहामा होइन, उहाँहरू चाहिँ आफन्तीकहाँ बस्नुहुन्छ, तर हामीलाई बाटोमा साथी पनि हुन्छ भनेर जान लाग्यो। तिम्रो आवाज सानो आयो भाइ यार।
उयो गरेर ड्राइभमा उयसमा गरेर आएको छ नि, त्यही भएर अलिकति सानो।
ए त्यही त, म श्रीमती अगाडि बस्छौँ, पछाडि चाहिँ दिदी सासू बस्छन्।
राम्ररी जानु दाइ, इन्जोय गर्नु। यसो हामीलाई पनि वाट्सएपमा फोटोसोटो पठाइदिनु, गोर्खाली भाइबाट पनि कङ्ग्रेचुलेसन भनिदिनु।
ठिक छ नि त। अनि आजकल त फोटोसोटो खिच्न पनि झ्याउ लाग्छ भाइ यार। एक तरिका एक ताका थियो यस्तो फोटो खिच्न, स्टाइल पारेर फोटो खिच्न मन लाग्थ्यो। आजकल त के हो यार,
अब बुढेसकालले ढाकेपछि यस्तै हो नि,
पहिला नोकिया मोबाइलमा पनि फोटो खिच्यो, अहिले त आइफोन भएर पनि खिच्न मन लाग्दैन।
यस्तो हो नि त दाइ। आफू कलिलो हुँदाखेरि दिमागले फोटै फोटो भन्छ अरे क्या, जब सडिँदै गएपछि सोटो सोटो भन्छ अरे क्या।
हो कि त्यति बेलाको उमेर यस्तै थियो, त्यति बेलाको उमेर यस्तै थियो।
त्यही भनिरहेको छु त दाइ, उमेर हुँदाखेरि फोटै फोटो भन्छ अरे, उमेर नहुँदाखेरि फोनै सडिएको भन्छ अरे क्या।
अहिले फोटो खिच्न मन लाग्छ, ओठेको ओठ देखेर झ्याउ लाग्छ मलाई, गर्ने के। तर ओठे तिमी
तपाईँलाई मेरो ओठ धेरै मनपर्छ हो?
होइन, तिमी कति वर्ष भयो?
म त भएँ 40।
होइन होला।
बिहा गरिदिनु नाटक के
हाम्रो त नहुने नि कति, म त कति 25 सोचिरहेको थिएँ, 25 वर्ष।
40 भइसक्यो नि म।
40 गफलाई के हो, यसलाई जुत्ताले हान्छु अनि म
40 भयो, दुईटा घोरले छोरीको नानी जामा हुन्थ्यो बे यतिखेर अचम्म।
एउटा केटा खोजिदिनु न, बिहे गरिदिइहाल्छु।
गफ लाउँछु यसले। के रे
गोर्खालीजी एउटा केटा खोजिदिनु, बिहे गरिदिन्छु।
अलिकति अहिले फेरि टिकटकमा अलिकति धेरै लेभल भएको भन्छ अहिले फेरि
हैट।
अलि धेरै लेभल भएको केटा खोज्नु
त्यस्तो होइन,
उमेर त भन्दैन
भन्छ।
त्यस्तो हो टिकटकमा लेभल भन्दा नि
हाम्रोले, उमेर त भन्दैन, अनि कहाँबाट केटा खोजिदिनु अनि?
होइन, टिकटकमा लेभल भन्नाले एकजनाको मात्रै गिफ्टिङ लेभल हुँदैन नि त।
कति 30देखि कति 20देखि 25देखिको 30को ग्यापमा हो हाम्रे।
के अरे टिकटकमा एकजनाको मात्रै गिफ्टिङ लेभल हुँदैन नि रुबिनजी, याद गर्नु न ल। यसो धेरै मान्छेको हुन्छ ल गिफ्टिङ गर्नु, एकजनाले जिन्दगी चल्दैन ल।
आमामामा
कति बोल्नु गफ त लाउँछ होला।
कसैलाई सुन्दाखेरि तितो लाग्न सक्छ होइन, तर कुरा सत्य हो। एकजनाले टिकटक चल्दैन, एकजनाको मात्रै लेभल हुँदैन, एकजना मात्रै गिफ्टर छैन टिकटकमा।
हाम्रो च्यावलले चाहिँ आन र लाइफमा आन र काइस यसो जोड्न पर्ला आज।
आमा त्यहाँ आमा भाउजू त्यहीँ छ, उल्टो आउँछ है आज, डाडो आउँछ यस्तो छ।
के नराम्रो के गर्नु जोड्न, हामी उहाँसँग बोल्नुहुन्न र भने
आ हेर न त फेरि।
किन बोल्नुहुन्न र? हामी च्यावलीसँग बोल्नुहुन्न र?
हुन्छ हुन्छ हुन्छ, नहुन्न हुन्न हुन्न छैन।
बोल्ने मात्रै केही पनि हुन्न भयो।
कुरा त खतरा गर्छ हो त।
श्रीमती त अझ म पनि, श्रीमतीले त अझ म पनि जान्छु भेट्न भनेर
म त यता मेरो बहिनी छोड्न आएको थिएँ क्या स्कुल त।
यदि आसन गाइस एकैछिन है म।
ए Show your face.
अरे
मेरो बहिनी, सरी
ए what's her name?
Nishu school छोड्न आएको थिएँ क्या त।
She is beautiful than the Habre.
तर लास्टमा बेइज्जत गर्छ यार रुबिन, किन तिमीले मलाई यस्तो बेइज्जत गर्छौ?
ए दाजु स्कुल लानु एकछिन ल, म अलिक अगाडि लान्छु ल।
किन तिम्रो इज्जत छ र? ओठलाई जिस्काउन मन लाग्छ के?
के भन्छ टिकटकमा के तिमी सबैभन्दा धेरै भन्ने भने मलाई मात्रै होला जस्तो लाग्छ कि मलाई, जहाँसम्म लाग्छ।
ए बाबा तिमीलाई जिस्काउन तिमीमा मेरो कन्टेन्ट बसेछ यार हाब्रे यार।
हाम्रोसँग गुड कन्टेन्ट बनिन्छ नि त, जिस्काउनु पर्यो।
मैले ओठे भन्छु, उसले मलाई ढुकुर भन्छ।
तर हाम्रोलाई एउटा कुरा भनौँ हाम्रे, जो मान्छेले धेरै जिस्काउँछ नि आफूलाई, त्यही मान्छेले चाहिँ माया पनि गरेको हुन्छ नि फेरि एउटा राम्रो आधारमा।
खै माया त कहाँबाट गर्ने हो र?
होइन, फेरि एउटा नराम्रो आधारमा भनेको नि, एउटा लाइक कस्तो भने लभ स्टोरी
होइन म हाब्रे राम्रो लाग्छ यार,
बुझ्यो बुझ्यो मैले तपाईँलाई।
भनेको होइन, लाइक एउटा साथीको रूपमा, एउटा केहीको रूपमा हो, त्यस्तो आधार धेरै गरेको हुन्छ क्या, माया पनि हुन्छ।
मलाई हाब्रे मलाई राम्रो लाग्छ। जे भन्ने मान्छे अलिकति परिपक्व जस्तो लाग्छ कि अरू केटी जस्तो केटाकेटी जस्तो एकदमै त आला काँचा जस्तो क्या, एकदमै त्यो एउटा चञ्चले भन्दा पनि ऊ चाहिँ परिपक्व जस्तो लाग्छ मलाई। देश खाएर शेष पल्टे जस्तो लाग्छ क्या। छोरी मान्छे भएर जे भने एउटा देश विदेश खाएको मान्छे हो नि त यार।
बल्ल आज रुबिनले एउटा राम्रो कुरा गर्यो।
होइन, छोरी मान्छे भएर यतिको स्ट्रङ छ होइन, यतिकै स्ट्रङ छ हाम्रो, that's good होइन।
मान्छे परिपक्व छ, हरेक कुरा पचाउन सक्छ। टिकटक लाइभमा आएपछि कति मान्छेले पचाउन नसकेर कस्तो हुन्छ, यति जिस्काउनु पर्छ। टिकटक हामी सहने हो, हाँसो मजाक हुन्छ, सहन्छ। नेभर गिभ अप भन्ने त उसलाई लाग्छ क्या भाइ, त्यत्रो हिलो खान आउँछ बिचरा, अन्डरवेयर किन्ने पैसा आउन्न तर पनि हिम्मत हार्दिनँ यार।
होइन, छोड्नु पनि हुँदैन हिम्मत त।
प्याड किन्ने पैसा
त्यत्रो दुःख गर्छ बिचरा टिकटकमा हिलो दुनियाँ खान आउँछ, दोकान कहिले चल्दैन, तर अझै पनि यार दिमाग खराब। गेम खेलेकै हुन्छ के अरे,
क्या कति साह्रो कोसिस गरेको यार, यस्तो साह्रो नि नभन न।
1300 स्कोर आएर पनि गेम खेलेकै छ यार।
आज चाहिँ बल्ल राम्रो कुरा गर्यो यार, कसम भनेको।
होइन जे भने मलाई अब राम्रो लाग्छ यार।
मलाई पनि सही लाग्छ त, मान्छे जस्तो भए पनि मनको अब हृदयको सफाइ छ भनौँ न।
घरिघरि घरिघरि झगडा गर्दाखेरि घरिघरि यो दिमाग खराब यसलाई लिस्ट हालिदिउँ क्या, ब्लक लिस्ट हालिदिउँ जस्तो लाग्छ।
आँटिलो छोरी छ होइन, आँटिलो यतिको हुनै भयो।
घरि फेरि एकचोटि भाग त्यस्तो गर्ने बिचरा कस्तो स्ट्रङ गर्छ राम्रो छ अझ जस्तो लाग्छ। फेरि घरि तिमीलाई घरिघरि मलाई ब्लक लिस्ट हाल्न मन लाग्दैन हाम्रै
मलाई त के त्यस्तो त सोचै आउँदैन कि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू ब्लक लिस्टमा हाल्नलाई।
होइन क्या, त्यही पनि कहिले काहीँ झगडा पर्छ नि त हाम्रो तिम्रो हाम्रो होइन।
अब
आमा गेम खेल्दा त हिरो कस्तो झगडा पर्छ है हाम्रो त।
दुईजनाको झगडा त पर्नु त पर्छ यार।
होइन टिकटकमा यत्तिको हुनुपर्छ, हाँसो मजाक यतिसम्म हुनुपर्छ,
होइन, यतिको भएन अन्त टिकटकमा गाह्रो छ नि त।
यतिसम्म हुनुपर्छ, योभन्दा यता जानु भएन, यत्तिको हुनुपर्छ टिकटकमा।
अनि ढुकुरको के छ हालखबर?
के हो नि यार, भोलि बिहान नै जाने भन्दा म त एकदम भित्र एक्साइटेड भइरहेको छु यार। अब लगभग 2 वर्षपछि काठमाडौँ जान लाग्यो।
आमा।
अब बाटो कस्तो होला, अब मुगिङको बाटो भएर त गाउँ गएको र त्यो बाटो भएर उता काठमाडौँ कस्तो होला,
फेरि झुकेर कपुरधाराको बाटो चाहिँ नजानु है, यस्तो डेन्जर भएको छ अहिले कपुरधाराको बाटो।
मलाई बाटो थाहा छैन। म काठमाडौँ गएँ म गल्लीमा हराउँछु आफै, म काठमाडौँ गएँ म गल्लीमा हराउँछु।
भनेपछि रुबेन दाई भेरी एक्साइटेड।
छैन भाइ, म त पहिलोपटक आफ्नो गाडी लिएर जानु लाग्यो भाइ यार।
होइन दाइ, पहिले पनि काठमाडौँ जानुभएको थिएन, पहिलोचोटि आज अनि भोलि?
होइन, गाडी लिएर के
ए आफ्नै गाडी लिएर चाहिँ आइदियो होला।
आफ्नो गाडी रोक न, सेल्फ ड्राइभिङ गरेर हाम्रै उके चियावाली भएको भए यसो जोडौँ न है, छ भने है।
के अरे झर्नुहुन्छ हो जी, झर्नुहुन्छ।
होइन रुबेन दाइ, होइन, म तल झर्छु, के हुन्न, जोड्नु नि जोड्नु, के हुन्न।
र एकैछिन छ भने मात्रै, छ भने मात्रै।
हुन्छ दाइ, म तल झर्छु, के हुन्न।
कता हुनुहुन्छ? एकैछिन छ भने मात्रै गाइस उहाँ हुनुहुन्छ र? त भाइ नझरे हुन्थ्यो यार, गेम खेल्दा रहेछ।
त्यो
हेत अर्को केटीको रिक्वेस्ट आउँछ यार।
गाइस बोलाउनु चियाबालीलाई साथीहरू, यसो मिठो गफ।
गाई चियावाले बोल्नु, गाई चियावाले बोल्नु, यसो अलिकति दुई चार शब्द बोलाउँ भने त्यसो जानु पर्ला। अब हिँड्नु पर्छ केटा हो। गाई चियावाले बोल्नु, चियावाले बोल्नु त गाई साथीहरू कता हुनुहुन्छ उहाँ? गेम खेल्दैछ अरे। ए होटलवाली पनि होला छ, होटल उसको त आडी गयो क्या होटलवालीको त, त्यस्तो लाग्छ मलाई त यार।
साँच्चै ढुकुर,
अँ
तिम्रो त माथिको थुतु नै छैन यार।
यो के हो तेरा बाजेको पिछवाडा हो?
यस्तो गरेर देखाउँछु कुन यस्तो गरेर।
चुप चुप केटा बोलाउनु त साथीहरू एकैछिन हाम्रो चियावाली हुनुहुन्छ भन्ने बोलाउनु त गाइस, हुनुहुन्छ जोडौँ न गाइस, हुनुहुन्छ भने है। ए यार बिजी भयो जस्तो लाग्यो, 2 वर्षपछि काठमाडौँ जानु लाग्यो यार। I'm so excited यार।
ला काठमाडौँ जानु कति खुसी भएको, विदेश जानु भयो भने के हुन्थ्यो?
होइन कि साँच्चै हाम्रो 2 वर्ष बनाएको यार, कति बेला बिहान होला जस्तो भयो यार।
छ्या,
होइन हो कि 2 वर्ष भयो यार, हेर नआएको यार काठमाडौँ यार।
किन त्यस्तो मिस हुन्छ काठमाडौँ? ल
त्यस्तो मिस होइन के, जान मन लाग्छ तर कामै पर्दैन त। अनि साथीहरू धेरै हुन्छ, चिनेको साथीहरू धेरै हुनुहुन्छ। अब जति पनि एउटा कलाकार मान्छे धेरै छ बस्ने भने काठमाडौँ हो, तर कामै पर्दैन यार। अब अहिले यसपालि काम पर्ला, अब 2 वर्ष अगाडि गएको थिएँ, अब यसपालि अब जानलाई अब कहिले मार्च 3 तारिकमा त्यो के अरे ऊ आउनु लाग्यो।
ला के अरे म्यागिनको रिक्वेस्ट आयो, उस्तै माथि अदाको पनि आयो, उठाउँ।
ए न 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 न, म भागिहाल्छु, म भागिहाल्छु, म भागिहाल्छु,
के हुन्छ र एज अ फ्रेन्ड कुरा गर्दाखेरि?
म भागिहाल्छु, बरु म जान्छु त बस, म गएँ केटी,
गइसक्यो, काटिसक्यो।
जे हुन्छ क्या यार, म गाह्रो हुन्छ हौ। गाई चियावाले भन्नु गाई कस्तो चियावाले हजारजना भ्युवर्स छन् उतापट्टि यार, मान्छेहरूले बोलाइराख्ने गयो किन नआएको यार। यसो अलिकति बोलेर म पनि इन्ड गर्छु कि अब। 3 मिनट रे पर्खिने, भोटि नै आएको छैन, भोटनीमा गेम खेलेर बसिरह होला नि। 19 कहानी। अनि तिमी चाहिँ के छ, कसले जाने रे आफरे?
अब खै अब के गर्ने थाहा छैन।
मैले रिक्वेस्ट पठाएको छु, रिक्वेस्ट। चियावाला नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै।
अनि के छ आज जानु भएन पसलमा?
गएर भर्खर त आएको।
म त काठमाडौँ जानु लागेको नि हौ चियावाला चाहिँ भोलि
ए आउनु न आउनु, welcome छ काठमाडौँमा।
2 वर्षपछि जानु लागेको, म त एकदमै खुसी भएर पागल भइसक्यो हौ।
हो र? आउनु काठमाडौँ मलाई भेट्नु।
तपाईँको चाहिँ कता? एकैछिन मुनालाई पनि जोडेँ।
Sir welcome.
मुना नमस्ते।
हेलो दर्शन, नमस्ते, welcome welcome. के हो एरिसको हेयर स्टाइल त बबाल दिएछ त। के छ हाम्रो चियावाली सिस्टरको खबर के छ?
ठिक छ हजुर मुनाजी।
आमा।
हेयर स्टाइल मात्र हेर्नुहुन्छ, हाब्रेको ओठ हेर्नु न।
अनि दाजु तिमीलाई चाहिँ नि एरिसको ओठतिर किन ध्यान छ?
ला मुनाको पनि होइन, मुना तिम्रो पनि रुबिनको जस्तै माथिको थुतुनो नै नरहेछ यार।
हाँ?
अलिकति म त यसो, म त गेम खेल्दिनँ आज, म यसो अलिकति कुराकानी गर्न मात्र आएको मुने। भोलि बिहान नै काठमाडौँ लाग्छु म।
फागुन 13।
अँ ए मुने चुपै नगर। अनि चियावाले सुन्नु न, तपाईँको असन कता हो भने?
असन असनै हो क्या मेरो, पसल पनि कहाँ हुन्छ।
ए भाउजू, हेलो, भाउजू,
भाउजू आफै जाने भने, भाउजू आफै यदि भाउजू आफै जाने भने कस्तो हेलो र?
भाउजू गर्मी लागिसक्यो, दाजु त चिया खाने भनेको छ नि त। हजुर खुट्टा भाँच्छु,
ए गिद्ध टाइममा कति बोली कि
अनि गर्मीमा चाहिँ चिया खानु हुँदैन?
खुट्टा भाँच्छु। कसरी डबल ट्याप
खान्छ त्यसो भए त गर्मीमा चिया नखाने भए त
कि भैँसीले दुध दिँदैन गर्मी महिनामा।
चिया पसल त बन्द हुने भयो त्यसरी त नि। त्यही भएर मुने तिमी जानु काठमाडौँ किन हाँस्छ के?
म नखाने, म मेरो कुराकानी भइसक्यो, म अलिकति मिलेन भनेर भ्याइन क्या, बुझ्नु न मिलाएर।
ठिक छ ठिक छ। अनि चियावाले चाहिँ के छ खाना खानु तपाईँले?
भइसक्यो खाना।
यो साँच्चै तपाईँको नेचुरल्ली हो कि अथवा यो के के लाली पाउडर लाउनु भएको हो?
आउनु न हेर्नुलाई के के नेचुरल छ।
पागल
देखिहाल्नुहुन्छ त नि के लगाएको छ, कस्तो नेचुरल छ।
होइन, साँच्चै के चियावाले चाहिँ तपाईँ कता हो र असन भन्ने कता हो र?
अब आयो काठमाडौँ आएपछि थाहा हुन्छ। त्यो पोखरामा, अब पोखराको नाम मैले जानेर के काम त अनि, पहिले आउनु पर्यो अनि भन्ने हो त।
म त तपाईँको पसलतिर आउने हो आएँ भने त, दिदीहरूसँगै श्रीमतीसँगै आउने म त विचार गरेँ हो।
आउनु न पसलमै आउनु। हुन्छ हुन्छ आउनुहोस्।
यदि भेट्यो भने चाहिँ एउटै भिडियो चाहिँ बनाउनु पर्छ है चियावाले चाहिँ।
हुन्छ, म त रेडी छु भिडियो बनाउनुलाई।
अनि तपाईँ काम गरेर खाने मान्छे कहाँ हामीसँग भिडियो बनाएर बस्नुहुन्छ यार।
के भयो त अनि? अनि त्यो भिडियोमा चाहिँ के अनि काम हुँदैन? तपाईँलाई चिया दिएको नि त व्यापार गरेकै जस्तै त हो नि।
मैले किटली समात्ने है।
तपाईँ चिया हाल्नु अनि आफै खानु अनि भिडियो बनाउला, कस्तो
ठिक छ।
हेर हेर उसलाई नै लाने भो, हेर हेर उसलाई नै लाने भो, काठमाडौँ गई चिया नि खाने भो, ला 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 ला।
देखिँदो रहेछ।
फर्काउ रे।
हेर मैले फोन नम्बर माग्दैछ, हेर मै यो जनाले फोन नम्बर माग्दैछ, शङ्का नगर मसँग बुढी पनि जाँदैछ।
ए आँट गरेका छौ काठमाडौँ जाने, आँट गरेका छौ काठमाडौँ जाने, असन जाँदा भाउजू लाने कि नलाने, ला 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 ला। फर्काउ रे।
ए तरुनी भेट्दा हेर गाला पार्लान् नि, तरुनी हेर गाला पार्लान् नि, एक्लै एक्लै गए त सँगै सँगले मार्लान् नि।
सुर गरेका छिन् पिराती दिनी त, सुर गरेका छिन् पिराती दिनी त, सेलरोटी नि बनाउँछिन् नि त, ला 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 ला। फर्काउ रे।
ए गन्ध आयो हेर मुसो मरेको, गन्ध आयो हेर मुसो मरेको, सेलरोटी बनाउँछिन् दुलो परेको। अरू फर्काउ।
आज लाइभ सुन्न पाएँ मैले।
ढुकुर के चुस्या?
एरिस ढुकुर
मुने फेरि गिद्ध चाहिँ कराउने, मुने फेरि गिद्ध चाहिँ कराउने, एक्लै एक्लै भेटे पो डराउने।
कस्तो कुरा गर्यौ नि ठिस, कस्तो कुरा गर्यौ नि ठिस, ढुकुर ढुकुर भन्दैछिन् एरिस, के हो? ला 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 ला। फर्काउ रे, फर्काउ रे।
टिकटकमा हाब्रेको गिफ्ट माग्ने काम हो, टिकटकमा ओठेको गिफ्ट माग्ने काम हो, ढुकुर भन्या अमिताले राखिदिएको नाम हो।
ए टर्केर,
च्यावालीको स्याउ जस्तो गाला, च्यावालीको स्याउ जस्तो गाला, भ्यागुतोले उफ्रेर मुई खाला।
भ्यागुती चाहिँ उही होला भन्नु न एकचोटि। फर्काउनु त तपाईँ।
मजाक नगर्नुहोस् न ल मिनाजी।
ए अब तिमी उसैको भइजाऊ, अब तिमी उसैको भइजाऊ, गालातिर धेरै ध्यान नलैजाऊ, ल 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 ल। फर्काउ रे।
हेर ओठेले खाँदा मुनिले थुक रसाइछे, ओठेले खाँदा मुनिले थुक रसाइछे, यही गालामा नक्कल पारेर दुनियाँ च्यावलले हँसाइछे।
ए सबैजना अचम्मित बन्दैछन्, सबै यता अचम्मित बन्दैछन्, काण्ड भिडियो आउने भो भन्दैछन्। ल ल ल फर्काउ रे, फर्काउ।
ए सुन न मुना, ढुकुरको बारेमा भन्नु न, तिम्रो ढुकुर साह्रै राम्रो छ, तिम्रो ढुकुर साह्रै राम्रो छ।
हजुर। मैले देखाएको छैन हौ एरिस।
एरिसलाई एकचोटि हेर्न मन लागेको छ भनिदेऊ न।
के कुरा गरे कि सेम हेर न ढुकुर झैँ, के कुरा गरे कि यसले हेर न ढुकुर झैँ, हारेको थुतुनो सेम टु सेम कुकुर झैँ।
ए चियावाली छ कतै पल्के कि, चियावाली छ कतै पल्के कि, एरिस त तिम्रो ढुकुर हेर्नलाई सल्के कि। ल ल ल, फर्काउ रे।
ए पागल
रुबिनको ढुकुर त साह्रै छ, अरू चाहिँ नभन्नु ल।
गीत गाउँछे के साह्रो ताती र भाती, गीत गाउँछे ताती र भाती, हाब्रे हो उठेर मुत्ने प्रजाति।
ढुकुर त साह्रै छ। ढुकुर मुना यस्तो भन न, ढुकुर र आब्रे सँगै भेट्छन् एक दिन, अनि दुईजना बाटोमा मुच्छन्।
ए आउनु पर्छ सबजना जुटेर, आउनु पर्छ सबजना जुटेर, के हो हाप्रे मुछौरा उठेर। ल ल ल ल, फर्काउ रे, फर्काउ रे।
अब मुना, अब ढुकुर र म सँगै बाटोमा।
खान्छे अरे यसले त खैनी, ए खान्छे अरे यसले त खैनी, नाता खोज्दा रोहिणीको सेम टु सेम बहिनी।
ए चियावालीले लाएको पाउजुरे, चियावालीले लाएको पाउजुरे, एरिस त बाहिरबाट दाई भित्र चाहिँ भाउजू रे। ल ल ल, ए के भयो भएन गीत मिलेन। म डिस्ट्र्याक्ट हुन्छु क्या यसरी गायो भने।
मेरो ध्यान काठमाडौँ गइरहेछ, मेरो ध्यान काठमाडौँ गइरहेछ, च्यावली पनि ओठे चाहिँ हो कि भन्ने झैँ लागिरहेछ।
ए राम्रै गायौ तिमीले गीत गाउन त, राम्रै गायौ तिमीले गीत गाउन त, भेट्या बेला जाँच गरी आउन त। ल ल ल ल ल ल ल, फर्काउ रे, फर्काउ रे।
आपा खान्छु बोक्रा चाहिँ छिल्दैन, आपा खान्छु बोक्रा चाहिँ छिल्दैन, बुढीसँग गएपछि त्यस्तो त मिल्दैन। फर्काउ रे। गाइज फलो गर प्लिज।
ए कति जान्यौ कुराले रेट्न, कति जान्यौ कुराले रेट्न, भाउजूलाई निदाउने औषधि दिएर चियावाली जाऊ भेट्न। ल ल ल ल, फर्काउ रे, फर्काउ रे।
के फर्काउने हो?
पछाडि भाउजू आए जस्तो छ हौ साथीहरू। भाउजू असाध्यै
माया हामी टिकटकमा माया प्रीति चाख्ने हो, टिकटकमा माया प्रीति चाख्ने हो, श्रीमती दिदी सासू कस कसलाई उता राख्ने हो।
ए कुरा गर्यौ चिया नै खाने, कुरा गर्यौ चिया नै खाने, कपुरधारा जाने कि नजाने। ल ल ल ल ल ल ल, फर्काउ रे, फर्काउ।
यसकी भैँसकी फकाइ।
सुन न मुना, चिया मात्रै खाने हो कि, चिया मात्रै खाने हो कि चिया खान छोडेर दुध पोका खाएर आउने हो कि भन न।
चियासँगै समोसा खानु र चियासँगै समोसा खानु र कपुरधारामा के जालीवाला कट्टु मैले लाउनु र।
भाउजू पछाडि सुतिराख्नु भएको छ। अरे
रातिमा नसुते को सुत्छ अनि? रातिमा नसुते को सुत्छ र? गाउँ नै गाउँ।
तिमी फर्काउ, एउटा फर्काउ त।
तिम्रो पालो हो, मैले भर्खर आएँ त नि।
ल एरिस फर्काउ, फर्काउनु एरिस।
अहिले च्यावलले फर्काउँछ अहिले।
भन मलाई, म त खालि
आउँदैन मलाई त्यसरी गीतै गाउन।
तिमीलाई त लालीपाटो गालामा दल्न मात्र आउँछ के? हामी त्यत्रो काठमाडौँ जाँदा छैन, वास्ता छैन, केही छैन यार।
के गर्नु त अब, फुलमाला लिएर बस्छु अब भोलि।
खदा सदा ओढाउने
अब त्यही गर्ने हो, अब त बाँकी छ अब।
चियावाली सिस्टर, फेरि रोबिन दाजुलाई ग्यास्ट्रिक छ, दुध चिया नखुवाउनु, ब्ल्याक टी खुवाउनु है।
कालोबाट मेरो नफरत छ, दुधै दुध मात्रै हो खुवाउने।
विथ लेमन।
ए।
मैले बेचेको त कालो चिज।
ग्यास्ट्रिक छ नि त दाजुलाई त, भन नि त त्यसो भनेपछि त कसो गर्ने त अब?
नेपालमा ग्यास्ट्रिक नहुने को छ पागल?
त्यही त नि, ग्यास्ट्रिक नआउनु को छ र? ज्यान दुध चिया नि खुवाउने हो।
ए?
हँ? के छ एरिस यसमा तपाईँको भनाइ?
म त दुधै खुवाइदियो भन्छु, दुध चिया पनि किन खनाउने हो र? यसो गर्नु न चिया सुन्नु न, दुध किन लिएर आउनु, गाईको भैँसीको जेको भए पनि कुकुरको भए नि लिएर आउनु क्या, यो ढुकुरले खाइहाल्छ। अनि टक्कसँग बाकुलो दुध तताएर टक्कसँग गिलासमा लगेर जानु क्या, खदा सदा त्यो छोडिदिनु, ल ढुकुर चिया भनेर खुवाइदिनु।
ओठ हेर्दाखेरि कसले खाला थाहा हो?
कसो
ओठ हेर्दाखेरि कसले खाला जस्तो छ?
डबल ट्याप लाग्यो, डबल ट्याप लगाएपछि गर्नु
यो ओठ, यो ओठ, यो मर्न सकेका कैदी।
ढुकुर, अब के खान्छौ त भोलि? चिया खान्छौ कि दुध खान्छौ?
मर्न सक्यो यो हाब्रे कैदी हो, मर्न सक्या यो हाब्रे कैदी हो, मेरो टिकटक लाइभ रत्न पार्क भइदियो।
ए अँ, दामी दामी दामी। अँ
कपुरधारा।
ए छाडा गीता तिमीले नै गाएको हो, छाडा छाडा तिमीले नै गाएको हो, तिमीले गर्दा रत्न पार्क भएको हो। ल ल ल ल ल ल ल ल ल फर्काउ रे।
दामी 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 दामी।
कपुरधारामा छन् भन्छन् अधा, कपुरधारामा छन् भन्छन् अधा, च्यावली मलाई काठमाडौँमा स्वागत गर्दा लगाइदेऊ न एउटा खदा।
ए त्यस्तो कुरा नगर नखोज मान, त्यस्तो कुरा नखोज मान, काठमाडौँमै छिन् तिम्रा दुईजना। ल ल ल ल ल ल फर्काउ रे।
छैन छैन, आधा त गइसक्यो दुबई, आधा दुबईमा चाहिँ अहिले।
खोज्दा खोज्दा कम्ती दुःख पा छैन, खोज्दा खोज्दा कम्ती दुःख पा छैन, दुई पुगेको यो हाँडी घोप्टेलाई थाहा छैन।
ए मलाई हेपी भन्या छौ किन, मलाई हेपी भन्या छौ किन, तिमीले जस्तो सब खबर लिँदिन। ल ल ल ल ल ल ल ल फर्काउ रे।
हे मुनेको अनुहार सेम टु सेम हाँडी, मुनेको अनुहार सेम टु सेम हाँडी, च्यावली हेर्न सेम टु सेम लैनो पाडी।
ए भन अब कुन चाहिँलाई स्याहार्छौ त, भन अब कुन चाहिँलाई स्याहार्छौ त, रातो गाला छुनलाई क्यार्छौ त। ल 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 फर्काउ रे, फर्काउ फर्काउ दाजु।
छाउवालीको छाउ मैले रोकिदिउँला, छाउवालीको छाउ मैले मौका पाए त घालेमा टोकिदिउँला।
सकिएन एरिस, अब एरिस सकिएन सकिएन बाबै एरिस, हामी दुइटा जाउँ अब, यहाँ बसेर केही भन, यहाँ नबसौँ जाउँ।
होइन मन जाने हो, सुत्न पर्छ हजुर।
होटेलवालीको होटेलमा जाने हो रोबिन त भन्दैछ नि त यता, के हो कुरो?
हे च्यावलीको के हाब्रेको बोयफ्रेन्ड हल्का लुरो छ, हाब्रेको बोयफ्रेन्ड हल्का लुरो छ, अन्त कहाँ होटलवाली कहाँ बसेर च्यावललाई बोलाउने कुरो छ। ए
मिठै छ नि खड्केको स्वर, मिठै छ नि खड्केको स्वर, हाब्रे पनि बोलाइदेऊ के भो र। ल ल ल ल ल ल ल फर्काउ रे।
एरी छैन हाब्रे हो नाम, एरी छैन उठे हो नाम, उठेर मुत्नेको बोलाएर के काम।
ए तिम्रो नाम मुटुमा लेखाउली, तिम्रो नाम मुटुमा लेखाउली, अहिले एरिसले फर्काएर देखाउली।
ती
मुना छैन र पो, नत्र त मस्त देखाइदिन्थ्यो यार।
के भयो? एकैछिन है, एकैछिन है।
ज्वरो आयो रे। ला असन जाने क्यान्सल हुन्छ क्या दाजुको? के छ तपाईँहरूले खाना खानुभयो त?
मैले चाहिँ खाएको।
एरिसले खानुभयो?
खायो।
रोबिन त बोका छ नि अरे बिचरा। छैन हौ, छैन बिचरा, त्यस्तो छैन रोबिन दाजु, त्यस्तो छैन। टिकटकमा मात्रै त्यस्तो गाउने हो क्या, त्यस्तो छैन हौ मान्छे। न ह्यान्डसम छ, रूप हेर्नु न, रूप बाँदर जस्तो,
चुप चुप माइ जानुपर्छ, ए माइ जानुपर्छ।
न रूप परेको छ, न कपाल राम्रो छ, न रूप राम्रो छ।
पागल ह्यान्डसम छु म, पागल डायमन्डले बनाएको मूर्ति म ह्यान्डसम हुन्न के भनेको तपाईँहरूले?
कता हो भाउजूले बोलाएर बोरामा हानेर ढुट्टो पार्ने त होइन नि ल अब।
अरे यार होइन यार, बच्चालाई ज्वरो आएर के
ए हो र, अहिले सबैलाई ज्वरो आएछ, के भएको?
मौसम परिवर्तन त बच्चालाई ज्वरो आएर जान पनि।
अहिले त काटी कुटी कुखुरा चोर जस्तो देखियो हौ यो ह्याटमा त, सस्तो सुहाएको।
अब तिमीलाई के थाहा फेसन भन्ने कुरा? काली भयो लगाउ या बेसन, काली भयो लगाउ या बेसन, यस्ता छिप्कीले जस्तै अनुहार पर्केलाई के थाहा भन्ने फेसन। फर्काउ।
राम्रै लाउँथ्यो हिजो र पहिले त, राम्रो लाउँथ्यो हिजो र पहिले त, कुखुरा चोर झैँ देखिया छ अहिले त। हेर ल ल ल ल, फर्काउ फर्काउ रे।
च्यावालीको नाम मेरो मनमा लेख्या छु, च्यावालीको नाम मेरो मनमा लेख्या छु, तिमीलाई पनि चेलीबेटी बेच्ने केटी जस्तै देख्या छु। फर्काउ फर्काउ।
ए अब रोबिनले यस्ता गीत गाउँदैन, अब रोबिन यस्ता गीत गाउँदैन, तिमीलाई बेच्थे तिम्रो दाम आउँदैन। ल ल ल ल, फर्काउ रे फर्काउ। तिमीलाई 5 रुपियाँ पनि लैजान्न नि, त्यो 5 रुपियाँ पनि बेचेर के काम?
कलेक्सनले मलाई कस्तो चिनिसकी, कलेक्सनले मलाई कस्तो चिनिसकी, यो मुटु च्यावालीले किनिसकी।
ए कुरो सुन्दा भइरहेछ कुटु, कुरो सुन्दा भकुटु कुटु, के हो चियावाली किन्यौ र त्यो मुटु। ल ल ल ल ल ल ल ल ल, फर्काउ रे
हाब्रेको अनुहार देखेर बाँदर कस्तो लाग्छ, अझै गरेर बसियो उठ्यो। केही फर्काउ,
फर्काउ रे
तिमी फर्काउ उठे।
फर्काउ फर्काउ एरिस।
मलाई त रुबिनको ढुकुर हेर्न मन लाग्छ, मलाई त रुबिनको ढुकुर हेर्न मन लाग्छ,
ए यार एउटा यार यो सबै यो पागल,
बाटोमा चुट्टो गर्न मन लाग्छ।
यो त पहिलेको जुनीमा रत्न पार्कमा जाने रहेछ यार, यो त यार एउटा पागल साइको
ए ढुकुर भनिन् तिमीलाई थर्काएर, ढुकुर भनिन् तिमीलाई थर्काएर, लौ न रोबिन देखाइदेऊ फर्काएर एरिसलाई के।
पागल।
ल ल ल, फर्काउ रे।
ढुकुर भन्दै जिस्काउने घरिघरि, ढुकुर ढुकुर भन्छे यहाँ घरिघरि, ढुकुर भन्छे यहाँ घरिघरि, सनी लियोनीको साखै पो बहिनी परी। फर्काउ। च्यावलको बारेमा कुरा गरौँ न। च्यावल यार के छ यार, भोलि यार यसो हामी आउँदैछौँ यार, यसो हुन्छ नि यार तपाईँ यार।
के गर्नु क्या मैले त्यो भन्नु न।
तपाईँले कलङ्कीबाटै चिया लिएर बस्नु पर्यो।
यो कपालला ए यो कपालला यसरी गोडन, यो आँखी भाउ हेर च्यावली यसरी गोडन, मन मिले फोन नम्बर इनबक्समा छोडन, मेरो नाम मुटुमा राखी छ, मेरो नाम मुटुमा राखी छ। ए अहिले सबै बिहा स्या घर गराइदियो, अब के नै बाँकी छ।
ए टिकटक लाइभमा फिल्टरले बर्सिन्छन्, टिकटक लाइभमा फिल्टरले बर्सिन्छन्, रोबिन दाजु भेटेपछि चियावाली तर्सिन्छन्। ल ल ल ल ल ल ल ल।
धोका दिए यो मन रुन्छ होला, धोका दिए यो मन रुन्छ होला, च्यावल र मलाई एक ठाउँ राख्यो भने त same to same black and white TV चाहिँ हुन्छ होला।
दाजु त रोबिन दाजुलाई नचिन्नु होला चियावाली सिस्टर, दाँत मात्रै टल्किन्छ फेरि त्यहाँ देखिँदैन मान्छे, दाँत हेर्नु, दाँतले चाहिँ चिन्ने है फेरि, अहिले भनिदिएको छु।
यो ओठे कहिले हो अन्मिन्छ, यो ओठे कहिले हो अन्मिन्छ, च्यावल र मेरो बच्चा भयो भने त सेम टु सेम जेब्रा जस्तै जन्मिन्छ।
ए हेर हेर चियावाली पट्टाको, हेर हेर चियावाली पट्टाको, भाउजू कता जानुभयो र छट्टाको।
ल ल ल ल ल ल ल ल फर्काउ रे।
ए सानो उमेरमा यो हाब्रे कुप्रिया छ, सानो उमेरमा चिसोले गर्दा यो हाब्रे कुप्रिया छ, चिया श्रीमती बाहिर गएर यो खड्के उफ्रिया छ।
तर रुबी ढुकुरको त नाकैमा तल झुन्डेको छ, नाकैले ठोक्ला जस्तो छ चियाबालीलाई त। उफ्रेरै हाल्ला जस्तो छ नाकै टुप्पाले भने। न माथिको थुतुनो छ त नाक पनि तल झुन्डेको छ, खै के बनाएको भगवान्ले यस्तो मान्छे।
मान्छे भन्दा 10 मिनट अगाडि नाक चाहिँ नि असन पुग्ने भयो।
त्यही भनेको।
चियावाली यार अति भने के भन न, मेरो चियावाली मेरो डिफेन्स गर्ने यस्तो यार, तिमीले यति हेपेर भन्ने यार।
न माथिको थुतुनो छ, नाकको पनि लोतो तल झरेको छ। भगवान् कुन भगवान्ले बनायो होला क्या? बाबाआमाले मिस्टेकली जन्माएको हो कि के गरेको, फुटेर जन्मेको हो क्या यो ढुकुर?
ए बा के भन्ने केले
हो भनेको न नाकको लुतो मिलेको छ,
खै म यस्ता कुरा जान्दिनँ दाजु, म त सिधा
के भन्ने कि
हो भनेको कसरी जन्मेको कि तपाईँ?
सोझो भर्खरै नाबालिका, म यस्तो केही जान्दिनँ दाजु।
नाबालिका
न तपाईँको नाकको मिलेको छ, नाकको पुरै लुतो तल झुन्डेको छ, न तलको थुतुनो राम्रो छ।
तेरै ओठ मिले के चल्ता, तेरै ओठ मिले तेरी भाँस के बाँदरको पिछडा जस्तो ओठ लिएर भाग
आया ढुकुर साँच्ची भनेको क्या, त्यो काठमाडौँ पुग्ने बित्तिकै नाक, यो नाकको लुतोले नै असनतिर उछिटिन्छ होला है।
असनतिर।
अँ
यति
म त जाने बित्तिकै सबभन्दा पहिला असन कहाँ सोध्ने हो।
ए अँ असन।
चियावाली तपाईँको पसलको नाम के छ भन्नु त?
हजुर,
ए अँ
चियावाली पसल।
पसलको नाम त होला क्या यार, मैले आइडीको नाम होइन के सोधेको।
आइडीको नाम त चियाको पसल मात्रै छ अनि।
ए मुना, मुना दाँत पनि छैन रे, दाँत पनि पुरा थोतो थोतो छ रे हो। छ्या, यस्तो थोतो बुढोलाई नि के मन पराएछ, यस्तो थोतो बुढोलाई नि के मन पराएछ।
रबिनको नाक मुगलिन पुगिसक्यो, ऊ भोलि हिँड्छ अरे। बिचरा त्यति यतिको नाक त नर्मल हो साथीहरू, रबिनको नाक मुगलिन पुगिसक्यो, ऊ भोलि हिँड्छ भन्नुभएको भयो दाजु। अति नै भने साथीहरूले थोरै काटिदिनु जानु, त्यो चक्कु सक्कु ल्याएर चाहिँ दाजु अति भयो, यति काटिदिनु। एरिसले नै अति नै भन्यो, यति काटिदिनु दाजु, केही हुँदैन दाजु, परेको म बेर्छु दाजु, म बेर्छु दाजु।
हाबरलाई म धेरै वर्ष अघि चिन्दछु, हाबरलाई म धेरै वर्ष अघि चिन्दछु, जालीवाला अब यहाँ कटुला हिँड्दछु।
ऋषि धमलाको भन्दा त कम नै छ भो नाक अरे। कति हाँस्नु साथीहरू,
कसले हो कमेन्टमा ढुकुर सानो छ भन्छन्, त्यो कसले हेरेको छ र?
तेरै ओठ छ क्या तेरी भाँस चप्पलले हान्छु होला मैले बाउलाई, धेरै बोल्दै रहेछ। गाइज कमेन्टमा यसो अब सेफ जोर लेख्नुहोस्, भोलि बिहान जाँदैछु यार गाइज यार, यसो कसैले पनि यसो शुभकामना नदिने यार।
यसो डबल ट्याप गर्नु।
चियावालले दिएन अरूले कसले देला यार।
ए अँ have a safe journey
चियावाल
अनि चियाबाली सुन्नु न, साह्रै मन दुखाइरहेछ ढुकुरले, के भन्दैछ अब चियाबालीले मतलबै गरे छैन के अरे अब यसो number सम्बर दिने, हेलो हाई भन्नु
साथीहरू, have a safe journey लेखिदिनु रे।
यसो
बोल्नु होइन राम्रोसँग एज अ फ्रेन्ड भएर होइन भेट्दा हुन्छ, के फरक पर्दैन। अब उहाँलाई पनि अब मन छ कि छैन त्यो बुझ्नु,
हेर्न न, हमको सिका रे तेरी भाँस हमको सिका रे तु। चियावालाजी
तर नाक चाहिँ नठोकाउनु नि फेरि।
तपाईँले साँच्चै नभेट्ने मलाई तपाईँले काठमाडौँमा
ए अँ
भेट्न आउने हो के अरे तपाईँको काम हो।
ए अँ
यत्रो हजारौँ मान्छेले आश गरेर यार, कति चियावालीसँग नयाँ भिडियो आउला भनेर।
ए हजारौँ मान्छेले होइन चियावाली सिस्टर, एउटै मान्छेले आश गरिरहेको छ, बुझ्नु भएको छ नि कुरो।
एक्सक्युज मुना, तिमीलाई भन्दा बढी आजकल चियावाला चाहन धेरै छ नि यहाँ।
ए अँ have a safe journey रबिनको नाक अरे।
होइन त्यो नाक अनि थुतुनो अनि तलको दाँत थोते बुढो।
तेरै छ ओठे बाँदरको पिछवाडा हट।
कति हाँस्नु।
सिरियसली कुरा गरौँ न यार, चियावाली के यार तपाईँ यार, एउटा भिडियो त बनाउन मिल्छ होला पो।
आउनु नि त, आउनु बनाउनुलाई।
मामे म आज आएको।
पाँचवटै बनाउला।
मलाई बच्चा भनेको होइन कि, मैले भिडियो भनेको।
कसले पाउँछ हौ अहिले जान पाँचवटा?
हाब्रोले पाँचवटा बच्चा न पनि पाँचवटा बच्चा पार थन्केस थिएन ओठ। कुन किताब बनाउने भन्दा, कुन किताब बनाउने?
के थाहा
कुकुरको गीतमा
रोबिन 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 दाजुलाई टोकाउनलाई चियावाली सिस्टरले कुकुर पालेको भन्छ नि त यता त।
पोखराको बजार होइन। हो र? होइन, हाब्रे कुकुर होला,
होइन, यहाँ त कुकुर करा छैन, बेलै भएको छैन यहाँ।
हाब्रेको हो। तर चियावालीसँग भेट्ने इच्छा थियो, के गर्ने यस्तै छ केटा हो। चियावाली, होटलवाली, जालीवाली कसलाई भेट्ने हो अरे? है, मेरो इच्छा चियावालीलाई भेट्ने हो, अरू मलाई थाहा छैन। एउटै भिडियो बनाऊँ भनेको चियावाली भा।
अँ भाउजू। ए हजुर हजुर। ए यहाँ अरू खासै कुरा केही होइन, चियावाली सिस्टरलाई भेट्ने भने भिडियो बनाउने खै के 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 खाने भने खाने के अरे खै। ल भाउजू ल, हुन्छ हुन्छ ल, म अपडेट दिइराख्छु, टेन्सन नगर्नु ल ल। अनुहार त्यस्तो काले छ, उनले पनि किन हेरेकी उनको नि। ल ल भाउजू ल, गुड नाइट। हजुर हजुर।
होइन भाउजू, नाकको त्यो अलिकति लुतो परेको चाहिँ फुत्त छिर्ला नि फेरि उता हान्न चियाबालीको नाकको दुलोमा कि अलिकति ल पठाइदिनु ल।
एकछिन है। हजुर हजुर भाउजू। ए अहिले त बोले छैन, अहिले केही नि भने छैन। पिर नगर्नु कि चियावाली यहाँ इफेक्टमा देखेर पो उसलाई नि मन परेको हो, अगाडि भेट्दा ऊ आफै तर्सिन्छन्, ब्लक हानिनन् भने थुक्क। ल ल भाउजू ल, हुन्छ भाउजू हुन्छ ल। हजुर हजुर के रे?
अब म जान्छु, अब सुत्ने बेला भयो, भोलि फेरि गाडी चलाउनु पर्छ, सुत्नु पर्छ।
काण्ड आउने भयो भन्छन् त, के हो यो सबजनाले काण्ड आउने भयो भन्छन् त।
के रे,
बस्नु न एक दुई गेम, भर्खर 10 त बजेको छ।
भेट्न पर्ने पहिलो कुरो चियावालीले भेट्ने इन्ट्रेस्ट देखाएको छैन नि,
ए अँ
चियावालीले भेट्ने कुरै गर्दैन नि,
ए अँ।
उसलाई चिया बेचेर पैसा कमाउनु छ नि, कति बेला जागर जाऊँ दुई चार पैसा कमाउँ भन्ने भयो उसलाई। ए कमपाटी चियावाली, चियावाली एउटा एक्टिङ बल गरिदिनु न यार।
के गरिदिनु पर्यो एक्टिङ?
मानौँ कि धेरै वर्षपछि हामी भेट भएको छैन, म धेरै वर्षपछि म काठमाडौँ आउँदैछु, टक्क लगाएर आफ्नो प्रेमी काठमाडौँ आउँदा त्यो एक्साइटमेन्ट, त्यो खुसी देखाइदिनु ल।
म 24 घन्टा एक्साइटेड खुसी देखिन्छ।
यसो एक्टिङ त गर्नु न।
कस्तो खालको एक्टिङ गर्नु? खुसी भएको त्यस्तो खुसी।
प्यारा प्यारा तपाईँ आउनु, खुसी भएर खुसी तपाईँ प्यारा आउनु, तपाईँ आउनुभयो एकदमै धेरै वर्षपछि। एउटा मानौँ कि हाम्रो डिप्लप परेको छ एकदम, हुन त परेको छैन रियलमा होइन, एकदम डिप्लप परेको छ फेसबुक, ए छुट्टी नसक्ने एकदमै मुवाला चप्क्या चप्कै कुरा च्याटमा बिजी, तर एक्कासी रियलमा भेट्दाखेरिको त अनुभव त्यो कुरा कस्तो हुन्छ
ल त्यसो भए हाम्रो के अरे एकचोटि पनि भेट भएको छैन है।
भएको छैन। तर लभ चाहिँ एकदमै डिप छ पुरा फेसबुकमा, इन्स्टामा, वाट्सएपमा।
अब तपाईँलाई हेरेर त खुसीको पनि दुखीको बेसी नाटक गर्नु पर्ला जस्तो छ।
मेरो अनुहार त्यस्तो पन्ती छ र यार। नै मलाई देखेर किन केटीमा भाग्छ यार?
फेरि यस्तै मान्छे हो कि भाइरल हुने पनि, ए न नाक मिलेको न थुतुनो मिलेको भयो थोते बुढो।
धेरै छ ओठ मिलेको,
रुबिनजी,
धेरै छ कि ओठ मिलेको?
तपाईँ नै रुबिन हो? रुबिन खड्का तपाईँ नै हो?
Yes baby, please tell me.
Oh my God, म त फसी गएँ नि। होइन, त्यो आइफोनले पनि त्यस्तो राम्रो देखाउँछ, यस्तो कलौटी कस्तो अनुहार लिएर।
बस
हे भगवान, आजदेखि सबै हाम्रो सम्बन्ध सिद्धियो।
5 वर्ष अघिसम्म, 5 वर्षसम्म जुन केटासँग तिमी च्याट गर्थ्यौ नि, त्यो मैले हो पोखराको हिरो।
हे भगवान, मेरो त आँखै बिग्रेको रहेछ त न। यो त फोनले पो झुक्क्याए जस्तो छ त हौ।
आँखा बिग्रो रे,
आँखाले हेर्दाखेरि त यस्तो आमामामा, त्यो बरु डढेको त्यो दाउरा बरु राम्रो होला, मान्छे त यस्तो, मान्छे भन्दा अगाडि नाक, ओठ त झन् छँदै छैन, दाँत छैन छ।
टाइममै मोतिया। हाब्रोको छ उता, हाब्रोको।
हे भगवान,
मजा आयो साथीहरू।
म त फसी गएँ नि। अनि म कसरी यस्तो मान्छेसँग बिहा गर्नु, कसरी मलाई यो मान्छेसँग निन्द्रा लाग्ला यस्तो अनुहार देखेर।
सुत्नेसम्म पुग्छ कुरा नै नै
मेरो बच्चा कस्तो जन्मिएला यस्तोसँग बिहा गरेर, हुँदैन।
जे बेला जस्तो
आजैबाट ब्रेकअप। यस्तो मलाई झुक्क्याउने, मलाई झुक्क्याउने, फसाउने,
अलि रमा जस्तो गरेर पागल, रमा जस्तो एक्टिङ गरेर भनेको बोलो बेच गरेर नन स्टप बेच गरेर यार।
मलाई फसाउने,
अरे पागल धेरै, अरे यार यस्तो ए पागल सुन, तिम्रो अनुहार कोन से त एक पाती पिठो हँसे जस्तो है।
मान्छे परी जस्तो फसाउने, म महँगो मोबाइल लिएर फसाउने। कम राम्रो छु ल, आउनु हेर्नुहोस्, मुख पनि हेर्नु।
अरे के हेर्नुहुन्छ?
राम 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 राम, झुक्क्याउने यस्तो फिल्टर लगाएर झुक्क्याउने
मैले भनेको डिप लभ, जब डिप लभ परेपछि अनुहार सोनुहार केही हेर्ने कि एकदम साँचो माया परेको छ। रमा जस्तो गरेर एक्टिङ गर्नु भनेको यार उल्टो के के बेच गर्छ यार।
हुँदैन। तपाईँको अनुहार देखेर म खुसी नै छुइनँ।
यो पागल नै मेरो
मेरो आँखै ऊ भयो, तिरमिर भयो, मधुरो देखेँ तपाईँलाई देखेर।
घोर बेइज्जत,
हुँदैन, अब यो सम्बन्ध आज यहीँबाट टुङ्गिन्छ, ब्रेकअप।
अरे घोर बेइज्जत केटा, घोर बेइज्जत यार।
यस्तो हुँदैन, मबाट यस्तो गल्ती हुँदैन।
गल्ती तिम्रो बाबाले गरेर तिमीलाई पाए गल्ती।
मलाई त गल्ती गरेर पाएको होइन, एकदम फुर्सदमा जन्माएको।
ए हाब्रे फुटेर जानु न आफूले भन्थ्यो अस्ति।
तपाईँ पनि फुटेर जन्मेको त हो नि।
के रे
तपाईँ पनि फुटेर जन्मेको त हो नि।
त्यति बेला तेरा बाबाले हाम्रा बाबाले लाउँथेनन् बाउलाई। त्यति बेला बाबाले लगाएको भए तिमी हामी संसार देख्न पाउँथ्यौ।
कस्तो लाग्यो मेरो एक्टिङ?
एक नम्बर आज जस्तो बकवास एक्टिङ गइछ, टमाटर सस्तो भएको भए त्यही टमाटर टाउका हान्थेँ मैले। झन् तारिफ गर्न भनेको त यार।
Thank you
मुने सुन एउटा कुरो, जब माया प्रीतिमा डिप्लो बस्छ नि, न रूप हेर्छ, न धन हेर्छ, न दौलत, न जात, केही पनि हेर्दैन। ए यार त्यो मैले भनेको छु डिप्लो परेको छ भन्छु, लास्टमा यार त अनुहार धनुहार भन्छ यार।
अनि झुक्क्याएर फेरि कहिले डिप्लो पर्छ? झुक्क्याएर डिप्लो पर्दै पर्दैन।
जति साह्रो झुक्काए पनि, जति साह्रो झुक्काए पनि केटी मान्छे जब डिप्लोमा पर्छ नि यताउति हेर्दिनँ के, सिधा उसले जान्छ, त्यस्तो हुन्छ केटी मान्छेहरू। तर तिमी त
अहिलेको फेसबुकको लभ त्यस्तो हुँदैन कि, अनुहार देखेर गरेको हुन्छ। यो चाइनाको घटना सुन्नु भएन? फिल्टर लगाएर उ गरेर कति कति 15 लाख एकै दिनमा घटेको भनेर फिल्टर हटेर एक्कासी लाइभ बस्ने मान्छेको त्यत्रो न्युज आएको छैन।
तिमीहरू नै आउला, तिमी पनि इफेक्ट हो।
म त इफेक्ट आउनु न, हेर्नु अनि थाहा पाउनुहुन्छ। हेरे हेरे गर्ने भएन भने बोल्दैन, म लाइभै आउँदिनँ।
के हेर्ने, के हेर्ने, के हेर्ने मैले
के हेर्नु भएको छ अहिले? त्यही जे हेरे पनि फर्स्ट क्लास छ, जे हेरे पनि
यो कपाल यता गर्नु चुप बाउलाई
चियावाली सिस्टर, तपाईँले माइन्ड नगर्नु ल, यो आँखा देख्नुहुन्छ सधैँ यस्तो गर्नुहुन्छ है हेयर स्टाइल तपाईँलाई।
देखिन्छ।
यता यता काट्दा चिया भने यसो गर,
सुहाउनु त सुहा,
यो यस्तो
यसो गर
सुहाउनु त सुहा अरे तपाईँलाई।
छाया पर्छ के, यस्तो भएर छाया पर्छ नि त, त्यही भएर नदे उ भएको हो के, छाया पर्ने भएर यो
भनेपछि टोपी किन्नै नपर्ने यार।
देखिन्छ।
यो अलि माथि गर्नु न, माथि गर्नु,
हो यस्तो गर्नु त हो हो आमामामामा भवसार हो, यस्तो गर्नु पर्यो क्या।
गेम नखेलौँ
ल त ल त।
हो।
छोटो छ कि अगाडि झरिहाल्छ, पुग्दैन, पछाडि पनि यता पनि पुग्दैन,
चियावाली अगाडि झरिहाल्छ मतलब
काटेपछि झर्दैन त।
काटेपछि। ए कपाल बल्ल।
उज्यालो छु म।
ए त्यसो भए कुलमान घिसिङ जस्तै उज्यालो रहेछ।
लु हेर्नुहोस्, कहाँबाट कुन एङ्गलबाट हेर्ने?
अनि अघि पनि राम्रो।
यतिको राम्रो देखियो। आखिर मरेर मान्छे खरानी हुने हो यार, फोकटा के रूपको घमण्ड।
Oh my God. बिचरा नहुने मान्छेले भन्ने नि यही हो, नहुने मान्छेको लागि डाइलग हो।
हामी पनि ह्यान्डसम छौँ भो। ल म त अब 11 बजे 10 बजे अब सुत्नु पर्छ यार, के छ जान्छु है।
ल म पनि एन्ड गर्छु साथीहरू।
ल कोठे ल च्यावलजी
ल ल ल
हजुर।
ल
ल ढुक्क
खुसी लाग्यो,
रोबिन दाजु राम्रोसँग जानुहोस्।
राम्रोसँग जाऊ र आफ्नो केयर गर ल।
ल ल, शुभयात्रा।
नडराउनुहोस्, च्यावल भेट्न आउन्न म,
हजुर।
डराउनु पर्दैन कि भेट्न आउन्न म।
ए अँ
अनि म के डराउनु, म त डराउने वाला।
ल ल रोबिन दाजु राम्रोसँग जानु, म छुटेको। Have a safe journey.
ल ल धन्यवाद। ल
ल चियावाली sister bye bye, take care.
अब सेफ जर्नी भन्छु अब। By.
उज्यालो र अँधेरोको भेट हुने भयो अरे। ल अँधेरो दाजु ल है त, शुभरात्रि।
जाऊ जाऊ कबाबको हड्डी।
ए अँ।
अँजालो उज्यालोको मिलन रे दिमाग खराब यार, के बोलेको होला है?
हेर त, मेरो उज्यालोले गर्दा तपाईँ पनि अलिअलि उज्यालो देखिनुभयो।
अँ यहाँ 40 वाटको बत्ती हालेको थाहा न बाउलाई,
अघिसम्म कालो देख्नु भएको थियो, अहिले गोरो देख्न थाल्नुभयो।
बल्ल जोडी सुहाएको केटा हो। कबाबको हड्डीहरू बल्ल गए। अनि तपाईँ कति बेलासम्म बस्ने? तपाईँलाई अहिले सन्चो भयो?
भर्खर त आएको म अघि तपाईँले भन्दाखेरि।
होइन, हिजो अस्ति खै के सन्चो भएन मलाई दबाई खान भन्थे।
अह, भएकै छैन खोइ, अपरेसन गर्ने कुरा छ अब बुधबार बिहिबार त।
के को
यहाँ मेरो डल्लो आएको छ नि, यो कानको पछाडि, यहीँ यो हातले छोएको ठाउँमा यत्रो डल्लो आएको छ यहाँ।
हत्तेरिका यार,
केटा मान्छेको डल्लो हुन्छ नि, त्यस्तै आएको छ यहाँ।
चुप। अहिले धेरै होइन है च्यावाले चाहिँ, धेरै धेरै होइन, धेरै होइन। फेरि के बोल्छ केटा मान्छेको कस्तो हुन्छ र केटा मान्छेको डल्लो बाउलाई? छ्या के बोल्छ केटीहरू यार, औडा यार, चियावाले यार तपाईँ यार, मान्छे त नर्मल हुन्छ यार।
मरे म हत्तपत्त बोल्दिनँ कि, घरिघरि मात्रै हो।
होइन होइन, खासमा किन पहिला केयर गर्नु भएन तपाईँले?
भर्खरै आएको, 1-1.5 महिना अगाडि आएको।
किन हुन्छ त्यस्तो?
खोइ थाहा छैन, यत्रो डल्लो छ यहाँ। मैले धेरैलाई देखाइदिइसकेँ, अब तपाईँ पनि हेर्न सक्नुहुन्छ, यहीँबाट देखिन्छ।
देखाउनु देखाउनु देखाउनु।
यहाँ छ नि यो।
ए होइन, राम्रोसँग देखिएन। ए
ए सरी सरी, अलिक बढी नि गएछ यो डल्लो।
देखेँ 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 देखेँ। ठिक छ, डक्टरले के भन्छ?
डक्टरले अपरेसन गर्नुपर्छ भनेको छ, अब डेट लिनुपर्ने छ।
खासमा के को डल्लो हो त्यो?
खोइ थाहै छैन के को डल्लो हो त्यो।
होइन होइन, कोही कोही अब बडीमा हुन्छ हो, हाम्रो बुवाको नि
खोइ अब आफसे आफ आएको केही नभइकन अब के को डल्लो।
यहाँ थियो। त्यस्तो सरल असर गरेको छैन भने त केही पनि नहोला क्या, तर जहाँसम्म चेक गराउनुहोस् भन्छु म त।
दुख्छ नि अलिअलि यसरी छुँदाखेरि, यहाँबाट ऊ निकालेको, ब्लड निकालेको छ, त्यही भएर यहाँ चोट जस्तो लागेको छ नि यहाँ।
ए अमल देखेँ देखेँ देखेँ।
देख्नुभयो नि, यहाँ सुईको डाब हो यो, यहाँबाट ऊ निकालेको छ। रिपोर्ट आउँछ तपाईँको बिहिबार।
तपाईँको मतलब मेरो थोरै भयो।
ए मेरो रिपोर्ट आउँदैछ कि बिहिबार रिपोर्ट आउँछ।
हामी आशा गर्छौँ रिपोर्ट नर्मल आओस्। पिलो होइन केटा, पिलो कहाँ त्यस्तो हुन्छ नआउने कुरा।
पिलो होइन नि, कहाँ पिलो हुनु, पिलो कहाँ
पिलो भए त निन्जा मिल्छ नि गाइज, होइन? त्यस्तो कहिले काहीँ बडी उयोहरू हुन्छ कि बडीमा केही अब हर्मोनहरू खै के भएर। मेरो बुवाको नि ठ्याक्कै यहाँनिर थियो हो
पिलो नआएको मलाई 20 वर्ष जति भइसक्यो होला। मेरो 5-6 वर्षको हुँदासम्म मात्रै पिलो आएको, यो पिलो होइन।
पिलो फेरि आयो भने यस्तो अप्ठ्यारो ठाउँमा आउँछ नि है। मलाई एकपल्ट सानैमा यस्तो ए बाबा के भन, मेरो हग्ने मुत्ने ठाउँमा आएर छ्याट नै हो कि रियल यार, यो फ्याक्ट कुरा हो कि साँच्चै मजाक होइन न गाई। हग्ने मुत्ने पिलो आएर दिमाग खराब, बल खेल्दा खेल्दा आफै नै चढेको यार, लाज मर्द गाइज यो
पिलो भइदिए त कति खुसी हुन्थ्यो, पिलो नभएर डेन्जर फेरि।
होइन न, सन्चो हुन्छ चियावाले केही पनि हो, हामी पोजिटिभ सोच्नुहोस्, केही पनि भएको छैन। यस्तो हुन्छ
20 दिन भयो दबाई खाएको, दबाईले त काम गरेन, अनि अपरेसन गर्नुपर्छ होला भनेको छन्।
के नसा सम्बन्धी हो कि?
खोइ नसामै छ अरे त नि, यो नसामै पर्छ अरे।
म पनि तपाईँको नसामा छु नि भनेपछि मै रहेछु क्या हो?
हो कि क्या हो? त्यही तपाईँको डल्लो चाहिँ यता सरे जस्तो छ।
त्यो पागल मैले
हेर्नु है,
हान्दिनँ यसले। तपाईँको पागल नि अहिले झ्याम्की हान्छ।
तपाईँलाई भेटेपछि डल्लो आएको के थाहा, जे पनि हुन सक्छ।
अरू नै म असान खोज्दै खोज्दै तपाईँको दोकाननिर आउँछु, देखे पनि तपाईँलाई सिधै हान्ने मैले।
हो क्या, फार्ममा एउटा आएको छ, फेरि लिन्टिङमा एउटा होला नि।
तिनवटा होला। यो च्यावाले के बोल्छन् तपाईँ यार?
हराएको छ भने खोज्नु।
मसँगै छ बाउलाई अहिले हान्छु म तपाईँलाई धेरै बोल्दाखेरि।
हो के, अचम्म मान्छेले देखाउनु पनि लाज मर्ने भएछ, डल्लो आएको छ।
यहाँ कति त टिभी भन्छ नि, त्यस्तो हुन्छ र गाइस टिभीको ऊ
सोधिरहेको थिएँ डक्टरले टिभी पनि हुनसक्छ भनेको छ, तर बिहिबार थाहा हुन्छ। तपाईँको भिडियो एक्सरेबाट पनि थाहा भएन, भिडियो एक्सरे पनि गरेको त्यसबाट पनि थाहा भएन।
केही छैन, सन्चो हुन्छ मान्छे कस्ता कस्ता बिरामी सन्चो हुन्छ, नआत्तिदिनुहोस्।
अब चाहिँ रोग पत्ता लाग्छ अब चाहिँ।
म छु नि चियावाले चाहिँ तपाईँलाई के हुन्न यार,
त्यही त, यो केटा मान्छेले निक्लिने डल्लो केटी मान्छेलाई आयो।
म छु नि यार।
म त घरिघरि सोचिरहेको छु कतै।
फेरि त्यही कुरा है, मैले के भन्छ केटा मान्छेको डल्लो यता उसुट्याएर के बोल्छ यार,
अनि कहाँबाट आएको त यो डल्लो त? अनि बिना पत्ताको डल्लो कामै नलाग्ने डल्लो।
काम डल्लो एचआइभी होला भन्छ बिचरा, त्यस्तो नगर च्यावल, त्यस्तो हुनुहुन्न यार, एचआइभी त्यस्तो नभन यार बिचरा,
आया, जे पाए त्यही।
त्यस्तो नगर बिचरा, सम्मान गर्छु म तपाईँलाई, त्यस्तो होइन। सिस्ट हो, सिस्ट हुनसक्छ कि च्यावलले सिस्ट हुनसक्छ कि यो हुन्छ र के
जिस्केको जिस्केको जिस्केको। कतै भए टिभी हो कि खोइ के हो कि क्यान्सर हो कि, म त डरले निन्द्रा पनि लाग्दैन अहिले त।
के हुन्न, के हुन्न हौ ए त्यस्तो
दुब्लाएर यो आएदेखिको दुब्लाएर खाना पनि रुच्दैन, निन्द्रा पनि लाग्दैन, चिन्तै चिन्तामा। म बेला बेलामा चिन्ता गर्छु नि, म एकदम निराश भइरहेको हुन्छु यतातिर यो घाउको कारणले भइरहेको हुन्छु कि।
मेरो मायाभन्दा बढी त
अब मान्छेलाई चाहिँ फेरि अर्कै लाग्छ कि, अरू अरू नै सोचिरहेको हुन्छ नि, हेर नि तपाईँ आज निराश देखेको छ किन होला भन्छ। म चाहिँ त्यो घाउ सम्झेर के होला भन्ने भित्रभित्र डराइरहेको छु कि।
के हुन्न हौ, के हुन्न ए तेरो बल्ल
2 महिना भइसक्यो अनि 1 महिना हुन लागिसक्यो मैले दबाई खाएको। तपाईँहरूलाई थाहै छैन, म भन्दिनँ नि त खासै, देख्नेले देख्छन्। म 1 महिना हुन लाग्यो औषधि खाएको।
त्यस्ता कुरालाई भन्न पनि हुन्न, केही छैन, हामी पोजिटिभ सोच्नुहोस्, राम्रो हुन्छ, सबै कुरा ठिकै हुन्छ, त्यस्तो टेन्सन लिन हुन्न हौ। यो कस्ता कस्ता बिरामी सन्चो हुन्छ, यो के हो र यार, केही दबाई दिन्छ डक्टरले, किन अपरेसन गर्छ, पुरै जरे काटेर फाल्छ त के फरक, सन्चो हुन्छ।
त्यही पनि त, अनि कति डर हुन्छ नि, जबसम्म निको हुँदैन तबसम्म डर हुँदो रहेछ क्या। फेरि यो टाउको जस्तो कुरा छ नि त, टाउकोमा आएको कुरा हो।
टाउकोमा त होइन हौ, अलिकति यहाँनिर भन्ने रहेछ भने त्यति खासै
अनि त्यो टाउको भाग हो नि त, नसाको भाग, टाउको भाग होइन त यो।
यता भएको मैले अलिकति अप्ठ्यारो हुन्थ्यो, यता त त्यति खासै हुँदैन, नआत्तिनुहोस् हौ। किन तपाईँ त चिन्ता नगर्नु के, उपचार गर्नु, चिन्ता नगर्नुहोस्।
त्यही डर लागेर त अनि जे पनि हुन्छ।
कि म आएर निचर्दिउँ के
तपाईँ आएर निचारिदिनु डल्लो।
प्लिज यार, तपाईँ अति हुनुभयो। भोलि यहाँबाट गएपछि त कति बेला पुगिन्छ होला कुन्नि, अब लगभग 6-7 बजीतिर हिँड्ने भनेको, 8 9 10 11 12 1 2 1-2 बजीतिर पुगिन्छ होला। पुग्यो भने म जहाँसम्म सानो भर्याङतिर बस्छु होला हौ चियावाले चाहिँ,
ए सानो भर्याङ।
हाम्रो त दाइहरू हुनुहुन्छ कि सानो भर्याङतिर कि गाउँ गाउँतिर बस्ने मेरो प्लान छ।
होटलवाली त नि हो, त्यतै छ नि, त्यहीँ गएर जानु नि।
त्यही हो पागल होइन, नराम्रो सोच त भएन, म फ्यामिलीसँग जाने हो।
त्यही त भनेको त, झन् डिस्काउन्ट पनि हुन्छ होटलमा बसी सजिलो हुन्छ चिनेकोमा।
चिनेको उही छ, नजिकै उही छ। अब अहिले टिकटकमा दर्शकले मन पराएको पनि उही नै हो, अब भिडियो बनाउनु पनि हुन्छ। अब एक्लै भेट्ने भए, एक्लै जाने भए पनि नराम्रो कुरो सोच्ने, म आफ्नो परिवारसँग जाने हो त अनि के ठुलो कुरो।
हो त, त्यही त भनेको, मैले पनि त्यही भनेको त।
म आफ्नो श्रीमती अनि दिदी सासूहरूसँग जाने हो, अनि गए पनि
असनतिर त होटलहरू छैन हौ यहाँ त।
अनि के त अनि
मैले भन्नु खोजेको यहाँ असनतिरै राख्नु भनेर आएको छ कि, अनि असनमा होटलै छैन त। अनि
अस्ति त मेरो घर राख्छु भनेको नि तपाईँले,
यही घरमा बोलाए त हो नि, हो नि, यहाँ त होटल एरियै होइन यो।
त्यस्तो बोलाउनु पनि हुन्न, अर्का छोरी मान्छेले भएर जानु पनि हुन्न हो।
त्यही त, सुत्ने ठाउँ त छैन।
तपाईँको सुत्नु त यस्तो सुत्नु त म्यानेज गर्ने मान्छेले पहिलोपटक म सुरुमा पहिलोपटक काठमाडौँ जाँदाखेरि नि मेरो दिमागमा के हुन्छ भन्दाखेरि म चाहिँ कसै घरमा मलाई सुत्न मात्र पाएँ भने पनि म भुइँमा पनि सुत्थेँ भन्ने हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो मलाई काठमाडौँ जाँदाखेरि।
ए भगवान्, भुइँमा पनि यति खासै ठाउँ छैन मेरोमा चाहिँ है, यत्रो यत्रो कोठा जस्तो ठाउँ छ।
मलाई होइन कि मलाई अरू घरमा मलाई यस्तो बस्न लास्टै अप्ठ्यारो लाग्थ्यो क्या, किनभने अब धेरै जसो मान्छेहरू चाहिँ अब काठमाडौँमा अलिकति भाडा लिएर बस्नु भएको हुन्छ नि, एकदम खर्च बढ्छ नि त,
होइन, यहाँ त कोठै सानो सानो आउँछ कि हाम्रोतिर त, मेरो त सबै अटी नअटी छ सामान पनि।
हरेक कुरा किनेर खानुपर्छ। अनि त्यही भएर चाहिँ अनि मलाई पनि कसैको घर बस्न अप्ठ्यारो लाग्छ क्या, त्यही भएर कसैको घर यसो झुलुक्क सुत्न पाए बरु भुइँमा बरु सुत्थेँ ओछ्यान लाएर भन्ने हुन्थ्यो कि मलाई त्यो सुरु सुरुमा काठमाडौँ जाँदाखेरि। त्यही भएर अब तपाईँको भाइ पनि हुनुहुन्छ है?
त्यही त, केटा मान्छे आयो भने भाइसँग सुत्छ, केटी मान्छे आयो भने मसँग सुत्ने हो नि त। मेरोमा त भुइँमा ठाउँ छैन नि त, लुगा पनि छैन भुइँमा।
अनि हाब्रे आयो भने कहाँ सुत्नु? उता केटा र केटी हो। केटी भन्नु सुत्दा नि फेरि लाज रातभरि थाक। अयो भन्ने जिस्काएको बिचरा छोरी मान्छे हो, केही छैन होइन। चियावाले राम्रोसँग बस्नुहोस्, के टाइम भए मिलाउन लागेर पृथ्वी गोलो छ होइन, पृथ्वी गोलो छ, टाइम भए मिलाउन तर केही छैन, म त माइन्ड गर्दिनँ।
हो नि,
तर जहाँसम्म चाहिँ सकेसम्म चाहिँ अब झुल्लुक्क भेट्न पनि आइदियो हुन्थ्यो भन्ने दर्शकको इच्छा क्या, अब पब्लिकको इच्छा।
त्यही त।
एउटा मात्र भिडियो बनाए पनि कमसेकम भेटेछ नै भन्ने हुन्छ नि त।
हो नि।
कि चियावाले चाहिँ तपाईँसँग बस्न कि सायरलाई राम कटोरा राखेर आऊँ कि?
साडी।
अब म सायर लाएर आएपछि कटोरा राखेर आएपछि तपाईँले केटी भनेर सुताउनुहुन्छ। जिस्केको यार, त्यस्तो होइन यार केटा हो, जिस्केको चियाहरूसँग खुसी लाग्छ हौ।
त्यही त नि।
कोही कोही मान्छे हाम्रो लाइफ हेरेर मुरेर बसिरह होला है।
थाहा छैन है मलाई त। अनि त्यस्तो मान्छे पनि छन् र मुरमुरिने खालको?
तपाईँसँग बोल्दाखेरि जल्दी मान्छे धेरै छन् हौ यहाँ।
अनि तपाईँ किन जलाउनुहुन्छ त? किन जलाउनुहुन्छ त?
जले जल्छन् उनीहरू जल्छन्, मैले त्यही खरानले भाँडा माझ्छु। लुकी लुकी हेरेर होला केटाहरूले भ्युवर्सहरूले गफ लाएर होला केटा, ए च्यावालेसँग पल्को भन्दै के हान्ने यस्तो छ,
गाह्रो है, जल्दिनु भने नि जलाउँछन् हौ यहाँ त त्यत्तिकै क्या।
गाह्रो छ हौ च्यावाले चाहिँ। एकजनासँग भेट्दा अर्कोसँग दुश्मनी भइन्छ, तर सकेसम्म सबैलाई भेट्ने इच्छा हो के अरे, के भने एक्लै भएको भए सबैसँग भेट्थेँ, अब फ्यामिलीसँग
होइन, मलाई त त्यस्तो लाग्दैन है, तपाईँले भेट्ने इच्छा छैन भने नभेट्दा पनि म त केही वास्ता लाग्दैन।
होइन इच्छा भन्दा पनि अब चियावाले चाहिँ मेन होइन, मेन भनेको म तपाईँको एड्रेस मलाई थाहा छैन कि म 2 वर्षपछि काठमाडौँ लाग्यो, मलाई यो असन कता के त्यति खासै मेसो पर्दैन कि म चाहिँ।
त्यति साह्रो।
तर अब भेट्ने इच्छा भने के भएर भेटौँला कोही कसैको थ्रु। अब असनतिर पक्यो भने तपाईँलाई चिनी होला कि रही मुढा भएर पर्छ क्या, मुढा चियावाले चाहिँ चिन अब जान मन लाग्यो भर्खर पनि हिँडिन्छ, नत्र भने अब केही छैन।
तर किन तपाईँ काठमाडौँ आउनु लागेको त्यो भन्न चाहिँ मिल्छ? मलाई चाहिँ थाहा छैन।
मिल्छ नि बिहेको लागि हो।
कसको बिहे आज? आफन्त रिलेटिभ?
गाइज उता गएर कमेन्ट गर्नुहोस् त ल।
मलाई चाहिँ थाहा छैन है। ए, तपाईँ त्यहाँ इन्डियाको को आउने भन्नुहुँदै थियो नि एकजना, उहीँको लागि हो?
उहाँ त मार्च 3 तारिकमा हो,
3मा? ए
त्यति बेला चाहिँ म एक्लै आउँछु होला।
ए, यहाँ के छ, अमृत दाईको बिहे लेखेको छ नि त।
उता कम
अमृत दाई भने अमृत गिरी कि अरू नि कोही?
अमृत भनेको अमित नाम पढ्न पनि आउन्न,
सरी सरी, कहाँ कसैले अमृत लेखेको छन्, कसैले अमित। सरी सरी, अमित अमित। यहाँ त्यही। ए ए, बिहे हुँदैछ उहाँको?
किन उहाँले बिहा गर्नुहुन्न र?
मलाई त बिहे गरेकै होला नि भन्ने ठानेको नि, मलाई त कहाँ बिहे गरेको छैन भन्ने थाहा छ त नि हौ।
तपाईँ यस्तो एआईमा मात्र बिहा गरेर हिँड्ने,
अनि ए भगवान्, उहाँको उमेर हेरेर त बिहा भइसकेको होला भन्ने ठानिन्छ नि त। मलाई त के थाहा उहाँको बिहे गरेको छैन भनेर, म त गरेको होला भन्ने ठान्थेँ।
कहिलेकाहीँ देश विदेश घुम्दा घुम्दा कहिलेकाहीँ बिहा नभएको हुनसक्छ, ढिलो चाँडो।
ढिलो भएछ त्यसो भए, ढिलो भएछ। मैले त बिहा गरेको हो भन्ने त।
हामी चाँडो बिहा गरेर कन सानो झन्डा काटेको र हामीले। तपाईँले कसले बिहा गर्ने?
म पनि अमृत दाई जस्तो ढिलो।
वैँस जोबन गएपछि तपाईँलाई कसले पत्याउँछ र?
ए, कति पत्याउने मान्छे हुन्छ, ए छोडिदिनु।
हरेक कुरा पाकेको माखेको राम्रो हो क्या चियावाले जी।
कुन आँट्यो
तपाईँले के अरे सिन्धुली,
कुन आँट्यो भने तासेर खान्छन् हौ।
तपाईँ अहिले सिन्धुलीको जुनार जस्तो, तपाईँ अहिले सिन्धुलीको जुनार जस्तो फक्रक्क फलेको फक्रेको हुनुहुन्छ।
कोको अलिअलि।
लाली जोबन छ, मङ्ती लाली जोबन छ, केटा मान्छे तपाईँको पछि लाग्छ। यही बेला टक्क बिहा गरेर पनि हो। अब तपाईँ त गाला साला चौरी परेपछि त कसले तपाईँलाई हेर्छ यार?
अब मेरो 52 वर्षको मम्मीको त चाउरी परेको छैन नि, मेरो चाउरी पर्ला त अहिले नि।
तर जे कुरा पनि पाक राखेको राम्रो चियावालेजी, यति बेला तपाईँ पाकिसक्नुभयो।
अनि के म अनि 2-4 वर्ष नगर्दैमा अनि के बुढी देखिने खालको हुँदिनँ के, इन्टरकास्ट हो के म, लोकल र ब्रोइलरको मिश्रण।
केटा 60 वर्षमा वैँस जोबन र उमेर भन्ने कुरा कहिले पनि रोके रोक्दैन मित्र। मृत्यु भन्ने कुरा जसलाई पनि हुन्छ। वैँस भन्ने कुरा हिँडसम्म माधुरी दीक्षित अहिले त गाला चरी पर यहाँ गरेर बस्यान्।
गर्ने क्या गर्ने अहिले होइन, बिहे गर्नु हतार गर्नु हुँदैन।
ऐश्वर्या, विश्व सुन्दरी ऐश्वर्या, त्यति राम्रो मान्छे अहिले ए गरेर बस्छन् बिचरा। सबैको पालो आउँछ हो चियावाले चाहिँ। अहिले तपाईँ राम्रै हुनुहुन्छ, एउटा राम्रो केटा।
अनि विश्व सुन्दरी मेरो मम्मीभन्दा जेठी हो, अनि त्यो बुढी हुँदैन त।
तेरिका यो चियावालेसँग बोलेर सकिन्न केटा।
अनि होइन, उमेर एउटा हुन्छ नि उमेर, अहिले नि गरिहाल्ने के त, म 27 वर्ष त हुँदैछु भर्खर, 30 कटेर गर्दा पनि त भइहाल्छ।
तिम्रो उमेरमा हाम्रो गाउँमा दुईवटा बच्चा पाएर बस्छन् कि? तपाईँको उमेरमा तपाईँकोमा हाम्रो गाउँमा कपिलवस्तुमा 16-17 वर्षको उमेरमा बिहा गरेर बच्चा पाउँछन्।
ए के गर्नु त म, अनि 12 वर्षमा पाउनु थियो त। त्यसो भए अरूले के के गर्छन् अनि म त्यही त्यही गर्दै बस्नु।
जे गरे गर म भइहाल्छ।
मलाई बिहे गर्नु छैन,
किन
टिकटकमा पैसा आउँदैन नि फेरि, अहिले चाँडो बिहे गर अनि।
भने जेसाको लागि हेर्दो रहेछ बहुत। जेसा पनि चिन्नुभयो?
चिन्छु।
जेसा पनि ठ्याक्क पोखरा आएको रहेछ हेर्न। अघि मलाई इनबक्समा एसएमएस गरेको थियो बहिनीले, दाइ तपाईँ कहाँ भन्ने, म त पोखरा बहिनी भने। अन्त तिमी पोखराको बहिनी भनेको त अँ पोखरा भने, म त ला बहिनी ला, म त भोलि त काठमाडौँ ला भने। कहिलेसम्म बस्छु भनेको 17 तारिकसम्म, 17 तारिक बल्ल फर्किन्छु भन्थेँ। भनेपछि जहाँसम्म हामी बिहिबारतिर फर्किन्छौँ मलाई बस्यो भने बहिनीलाई भेट्नु पर्ला यार। बहिनी भर्खर बिहा गरेर पक्का नै हनिमुन मनाए जस्तो लाग्छ। तपाईँले कहिले मनाउनु हनिमुन?
मेरो अहिले हतार छैन।
किन यस्तो?
किन हतार गर्नु के, पैसा कमाउनु परेन पहिला।
अपरेसन गर्नु पर्न भन्न।
सबै मेरै बिहेको पछि चाहिँ किन परेछन् हौ?
सबभन्दा बढी त मै परेको छु यार।
मेरो बाबा मलाई हतार छैन छोरीको बिहा गराउनुलाई, यो अरू चाहिँ सबै पछि परेछन् मेरै बिहा हुनुलाई।
मलाई रुन हतार छ के? कसरी हेरु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। ठिक छ च्यावलजी, खुसीलाई नाइस टु मिट you.
ल ल, राम्रोसँग आउनुहोस्।
अब भोलि जान पर्ला।
अनि अब भेट भयो के अरे, भेट्न इच्छा छ भने आउनु। अब भेट्न यदि भेट भएन भने पनि it's okay, म चाहिँ केही त्यस्तो हुँदैन, केही छैन भने हुन्छ, माइन्ड गर्दिनँ म त, गर्दिनँ।
केही छैन, केही छैन, केही छैन। म पनि माइन्ड गर्छु नि त, माइन्ड नगर्नु ल। अब जिन्दगीमा सधैँ सधैँ भेट हुनुपर्छ भन्ने पनि छैन ल।
त्यही त नि, भेट्नै पर्छ भन्ने पनि छैन।
तर पब्लिकको डिमान्ड अनुसार सकेसम्म
अब हामी जहिले भेट भइरहेछ टिकटकमा भइहाल्यो नि, किन भेट्नै पर्छ भन्ने छैन।
टिकटकमा रियलमा फरक हुन्छ नि मित्र।
तर टिकटकमा जस्तो देख्नुहुन्छ त्यस्तै नै छु। तपाईँले त्यो के टिकटक बाहिर चाहिँ यस्तो भन्ने चाहिँ कहिले पनि हुँदैन।
ए म तपाईँको कुरा होइन कि, म आफ्नो कुरा गरेँ हो, म चाहिँ नराम्रो छु हौ।
तपाईँलाई पनि थाहा पाइसकेँ, त्यो फिल्टर हटाएर कस्तो देख्नुहुन्छ, रियलमा अलिकति बढी कालो होला, त्यति मात्रै हो।
म तपाईँले भन्नु फिल्टर हटाउने ल, यत्रो सिधै यहाँ झेउ लाग्ने यार। ल ए ल
तर योभन्दा कालो चाहिँ हुनुहुन्छ, यो बत्तीको लाइटले अलिकति गोरो देखिएको होला, योभन्दा कालो चाहिँ हुनुहुन्छ। तपाईँ यो फेसभन्दा कालो हुनुहुन्छ, त्यो 100% हो रियलमा भेट्दाखेरि।
होइन छैन च्यावल यार, म चाहिँ मलाई अहिलेसम्म जिन्दगी कसैले मलाई काले भनेको छैन, किनभने म गाउँ गोरो छु क्या।
तपाईँको मैले अरू अरू भिडियो हेरेको छु नि त, त्यो के अरे मुन्जीसँग नि भेटेको भिडियोहरू हेरेको छु, किन लाइटले तपाईँलाई यस्तो उयो फ्ल्यास हानिरहेछ फेसमा, त्यही भएर तपाईँ अलिकति गोरो देख्नु भएको छ।
म गाउँ गोरो छु हौ, त्यस्तो कालो छैन हौ।
तर होइन, बत्तीले अलिकति गोरो देखाउँछ हो कि मान्छेलाई, म पनि अलिकति गोरो चाहिँ देखाउँछ, तर म चाहिँ गोरै वर्णको भएर अलिक फरक पर्दैन।
हामी चाहिँ कुन चाहिँ कालो बस्थ्यो हेपे यार लास्ट यार।
एपे होइन, जे सत्य हो त्यही बोलेको।
काले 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 मान्छे होइन नि त भने।
होइन, अलिकति डिफ्रेन्ट हुन्छ भन्नु खोजेको मात्रै हो, तपाईँ त्यस्तै हो।
ए रूप बसी यस्तो गर्छन् केटीहरू यार, आखिर दुई दिन मरिलान् जिन्दगी यार। पशुपतिमा गएर हेऱ्यो भने दिनभरि त्यहाँ मान्छे पुरा मर लास्टमा खरानी खरानी भइरहन्।
अनि तपाईँ पनि त्यस्तै हो नि, किन फिल्टर लगाएर बसेको त?
अब तपाईँ किन मेकअप लगाएर बसेको त नि?
मेकअप त लगाउने के गोरी हुनु मेकअप गरेको हो र मैले? म त लिपस्टिक लगाएको गर्नुलाई अचम्म लाग्छ क्या।
हामी पनि फिल्टर लगाइन्छ, हामी ह्यान्डसम हुने हो। जस्तो भयो नि जस्तो पनि कालो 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 भयो नि गोरो भयो नि कपुरधारा केटी फिदा खान् के अरे?
म गोरो हुनुलाई मेकअप गरेको हो र? गोरो त अलरेडी म छु त।
हँचायो भने
हजुर।
कालो भयो नि गोरो भयो नि कपुरधारा उतातिरका केटी फिदा खान् के अरे?
के मोहनी लाएर फिदा बनाउनु भयो त्यस्तो? के जडीबुटी दिनुभयो?
मैले छोएकै छैन यार।
खै मैले त सुनेको कता कता के के त्यो नछुइकन तपाईँले त खाएको त सँगै छेउमा टाँसिरहनु भएको थियो त भिडियोमा,
ल के छैन के कहाँ
त्यो फोटोमा पनि देखेको थिएँ त सँगै।
कुन चाहिँ भिडियो देख्नु भयो तपाईँले?
त्यो भिडियो बनाएको ठाउँमा छोकै छैन भने त के छुँदैन? छुँदैन, एकै ठाउँमा उसमा बस्दा छुइँदैन, एउटै बस्ने खाने ठाउँमा छुइँदैन।
तपाईँलाई चाहिँ सुन्न म।
नपत्याउने कुरा गर्नु नि।
सोध।
रुको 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 रुको।
कसम बिल्ला भाइ।
रबिन दाई,
अँ भाइ।
म अहिले तपाईँको बोली सबैले सुन्दैछ, भोटिनीको बोली पनि सुन्दैछ, मैले पनि सुन्दैछ। दाई प्लिज एक मिनटको लागि अगर दाई जोइन भइदिनुहुन्छ दाई। यसले के भन्दैछ दाई? अरे मैले तपाईँको हिजो पनिसमेन्टदेखि भागेको हो दाई, भन्नु त दाई। भोटिनीले दाई भन्दैछ कि दाई हेर्नुहोस् न, बल्ल बल्ल एक गेम।
भागेको होइन कि तिमीले नगरेको भनेको?
अँ दाई मैले
ए त्यो म झगडा लास्टमा मेरो आउँछ भाइ यार, म न्याय दिइसकेँ यार।
दाई दाई प्लिज तपाईँ भन्नु नि, मैले हिजो तपाईँको तपाईँ हामीहरू
सिङ्गल खेल्दा चन्द्र, सिङ्गल खेल्दा सिङ्गल दुईजना सिङ्गल खेलेको, तिमीले गरेनौ लास्टको पनिसमेन्ट, हामी चारजना खेलेको हो के? तिम्रो भ्युअर्सम्म झुटो बोल्दिनँ, कसम खाएर बोल्छु, घाँटी छोएँ मैले। ठिक छ, तिमीलाई त्यसलाई तिम्रो पनिसमेन्ट गरिदिन्छु।
नौ मैले पनिसमेन्ट गरेको ल, म कहिले पनि पनिसमेन्टदेखि अहिले भन्छ, रबिन दाईको नाम भन्छ, अहिले भन्छ, सिङ्गलमा भन्छ, तिमीले चाहिँ भन्न खोजेको चाहिँ के हो?
तिमीले म हिजो सिङ्गलमा खेल्दाखेरि तिमीले मेरो पनिसमेन्ट लास्टको गरेनौ, अनि चारजना खेल्ने भए म पनिसमेन्ट गरिदिन्छु
ए
इज्जतले भन्छु, अघिदेखि मलाई कुकुर जस्तै ठोकेको छ, अहिले एक गेम जित्दाखेरि नौटङ्की चल पनिसमेन्ट गर्।
तिमीलाई भनेको।
अहिले भर्खर रबिन दाई तपाईँको नाम लिएको थियो दाई, अहिले भर्खर यता सिङ्गलमा भन्छ
रोबिन नाम मैले के हामी चारजना यहाँ रोबिन तिमी हामीले खेलेको भनेको, मैले हामी चारजना खेल्दा पनिसमेन्ट गर्न नि त हिजो भनेको।
हो र? रबिन दाई मैले नगरेको हो दाई,
रोबिनलाई के थाहा त हामी दुईजना खेलेको सिङ्गल।
म त हिजो कुरा भुलेँ भाइ यार, थाहा छैन यार।
पनिसमेन्ट गर ल। ओके दाई ल।
रात गयो बात गयो यार। झगडा गर्छ नि लास्टमा मैले टिकटकका भिखारीहरूको झगडा भन्न मान्छेले भिडियो गरेर हालिदिन्छ। यस्तो तनाव छ र म न्यायाधीश हो क्या, टोपी लाएर म न्यायाधीश जस्तो देखेँ। झन् भोलि फ्रेस भएर पुरा घर जाम कि काठमाडौँ जाम भनेको यार। ल हुन्छ च्यावली आज छुटाउँ ल, नाइस टु मिट ल है।
ल हुन्छ, खुसी लाग्यो ल।
टेक केयर, गेट वेल सुन, राम्रोसँग तपाईँको सन्चो होस्, यसलाई उपचार गर्नुहोस् ल है।
शुभयात्रा ल। हुन्छ। हुन्छ।
योभन्दा खतरनाक उपचार दिलको उपचार हो कि ख्याल गर्नुहोस् है।
त्यसमा घाउ बनाउँदिनँ, के उपचार गर्नु?
योभन्दा बढी खतरनाक दिलमा हुन्छ कि घाउ,
होइन, म घाउ बनाउने खालको मान्छे होइन। दिल त म यस्तो स्ट्रङ बनाउँछु कि यही घाउ चाहिँ आएर चाहिँ मलाई प्रब्लम बनाइरहेछ।
त्यसमा जगदम्बा सिमेन्ट खानुहोस्, लास्ट बलियो हुन्छ।
एकदम मसँग शक्ति छ भुल्नेको।
ल आज छुटौँ है, bye
ल ल हुन्छ ल, हस्, खुसी लाग्यो ल, शुभयात्रा।
bye, thank you, okay thank you. आमामा केटाहरू यार झगडा नगर साथीहरू यार, यस्तो यार त्यति यार केटा यार, किन झगडा गरेको यिनीहरू यार। गाइस ल साथीहरू है, अब ए जेसा बहिनी आएको रहेछ, जेसा बहिनी जोडेँ म ल, जेसा बहिनी जोडेँ गाइस, काट्छ बहिनीले विड्र गर्दै यार। बहिनी कहाँ हो?
हेलो,
तिमी?
मैले भनेको थिएँ नि म पोखराको ताला लाउन आउँछु भनेर, पोखरामा छु म।
एक्लै हो कि श्रीमानसँग आएको तिमी भन्दा?
श्रीमानसँग किन आउने नि, हामी एक्लै हिँड्ने मान्छे किन श्रीमानसँग आउनु?
नाटक नगर, म त हनिमुनमा आला भनेको त अनि।
के भन्नु अरे?
तिमीले अस्ति म त हनिमुनमा जाने पोखरा भन्थ्यौ नि त, अनि त्यही भएर हो कि भनेर। खै श्रीमान खै देखाउ।
अनुहार देखाउ रे, कालो छ अलिकति, अँध्यारोमा नदेख्ला।
के छ मेरो भाइ, ठिक छ?
हजुर दाइ। नमस्ते दाइ।
नमस्ते। को लस्सो फ्याफुल्ला कहिले आएको भाइ?
हामी हिजो आइपुगे।
हेर न यार, भेट्न आएको थिएँ म, फेरि भोलि काठमाडौँ जान लाग्यो यार।
एकछिन भयो भने भेट्नुहुन्थ्यो।
तपाईँ काठमाडौँ किन जानु लाग्नु भएको?
भोलि बिहे छ कि बहिनी?
ए म त ऊ त्यो विदेशी आउँथ्यो भन्थ्यो त।
होइन, उता मार्च 3 तारिकमा हो, तर पर्सि चाहिँ बिहे छ कि।
कहिले फर्किने तपाईँ?
हजुर?
कहिले फर्किनुहुन्छ?
म बिहिबार फर्किन्छु भाइ, तिमीहरू कहिले फर्किने?
अनि 17 गते होइन?
हामी 17 गतेतिर फर्किन्छौँ होला दाइ।
भनेपछि कति दिन बस्छु अझै?
आज कति थियो?
आज 11 गते होइन?
अँ।
भनेपछि एक हप्ता बस्छु होला।
एक हप्ता।
ए यार म आउँछु बहिनी, ल म आउँछु यार।
बिग फ्यान भन्नु है यहाँ भेट्ने बित्तिकै।
तिमीलाई भन्ने, तिमी आयो पनि त्यस्तो चल्छ र भने पब्लिकले पो हामीलाई बिग फ्यान भन्दै आउँछ, तिमी त आफ्नै बहिनी, म आफ्नो दाइ।
त्यो त हो, एक
दाइको कारमा घुम्नु पर्ला भनेको।
त्यति बेलासम्म घुमेर भ्याउँछु होला भाइ तिमीले पोखरा।
पोखरा त भ्याइसक्यो, लेक साइड त पुरै भ्याइसक्यो।
दुईजना मात्र आएको? दुईजना मात्र आएको तिमीहरू?
अरू को आउने त बुढाबुढीको बिचमा को आउँछ अरू?
अनि हनिमुनमा आएको मान्छे पागल उता गएर यसो हुन्छ नि यार, फ्यामिली प्लानिङ गर्ने कहाँ यस्तो ब्रस गर्दै बसिरह बहिनी।
फ्यामिली प्लानिङ हनिमुन बेलामा नि फ्यामिली प्लानिङ गर्छ, हनिमुन बेला
हनिमुन भनेको त अलिकति बुढाबुढी यसो एकअर्कालाई प्रेम गर्ने, बुझ्ने, समय बिताउने हो नि यार। के बहिनी एकातिर लाइभ बसिरहेको छ, भाइ उता पिछोडा फर्काएर बसिरहेको छ। यस्तो पाराले एक वर्षमा पनि सानो देशमा आउँदिन।
अझै 4-5 वर्ष त लाग्ला हो सानो देश आउनलाई त।
किन यति धेरै ग्याप बहिनी? हामी यहाँ धेरै ग्याप गरेर पछि त
किन पछुताएको त तपाईँ यत्रो ग्याप गरेर चाहिँ?
मेरो त श्रीमती बिरामी भएर बल्ल पाएको नि त। अनि तिमी त कमसेकम हेल्दी छौ, पाऊ यार एउटा बच्चा पनि टाइम भयो यार।
यहाँ बिहे गर्दैमा गिफ्ट नआएको भएर त नाम्छ बच्चा पायो भने त झन् गिफ्ट पनि आउन छोड्छ होला हो।
झन् पनि जिरोमा जिरोमा झर्छ होला है।
ए भ्युवर पनि आउँदैन जहिले। अहिले त ल ठिक छ, 800 900 1000 त पुगिरहेको हुन्छ भ्युवर होइन। एउटा सानो देशमा पाइहाल्यो भने त मा कसम 200 300 पनि आउँदैन ल।
ल औडा यसलाई कमेन्टमा के कमेन्ट गर्छन् यार?
खै म त कमेन्टै पढ्नै छोडिसकेँ हौ।
मैले पढिदिउँ बहिनी, मान नगर्ने भए।
ल पढ्नु।
एक राउन्ड भइसक्यो भन्छ, के भनेको त्यो? के भनेको त्यो?
त्यो तपाईँहरूको गलत सोच हो, घर कता काठमाडौँ के अरे, त्यो तपाईँहरूको गलत सोच हो। हिजो हामी 3 बजे चाहिँ यहाँ आइपुगे, होइन उता गएर 3 बजे आइपुगेको, बिहानको 3 बजे।
अनि भए पनि के हो र, श्रीमान श्रीमती बहिनी यार, के नराम्रो कुरो के हो र भने कि?
अनि अलि राम्रोसँग भने नि भइहाल्यो नि। अनि त्यो एक लट
खै के कमेन्ट दर्शकहरूले, सरी यार, त्यस्तो माइन्ड नगर। अनि भाइ त्यहाँ एकातिर मोबाइल खेलेर बस्ने, बहिनी यतातिर।
होइन, म लाइभ जोड्दैन थिएँ, म तपाईँसँगै कुरा गर्ने भनेर जोडे हो कि साँच्ची हो।
अनि तिम्रो र भाइको मिल्छ भने दुईजनाको एकजना नम्बर दिउ ल, म त काठमाडौँबाट फर्किने बित्तिकै आउँछु।
तपाईँ फर्किने बिहिबार भनेको बिहिबार कहिले हो?
जहाँसम्म बिहिबार ल।
आइतबार हो?
यो बहिनी पनि शिवरात्रि अहिले पनि भ्याइएन कि बहिनीलाई लाग्यो यार। खाली पेटमा गाँजा नखा भनेको नि तिमीलाई मैले।
आज अहिले सँगै सुत्ने
यहाँ दर्शकले भनेको अर्कै रहेछ बहिनी।
भन्नाले
एक राउन्ड लेक साइडतिर घुमिसक्यो भनेको रहेछ।
14 गते फर्किने हो दाइ भन्नु।
14 गते हो तपाईँहरू फर्किने?
नेपाली 14 गते? 13 गते बिहे, 14 गते फर्किने।
तारिकमा फर्किने हो भन्नु।
14 गते हुन्छ होइन त्यतिखेर?
26 तारिकमा फर्किन्छ हो भनेर सोध्नु।
भनेपछि इङ्ग्लिस डेट 26 हो कि के हो?
म शुक्रबार 25 तारिक, 26 तारिक।
ए ढुक्क भेट्न पाउँछ।
त्यसो भए त तपाईँको गाडीमा घुम्नु पर्ला।
फेरि डर पनि लाग्छ के।
कुन ठाउँ जाने मलाई, म पनि खासै नयाँ नयाँ खासै थाहा छैन बहिनी। अनि पुम्दी जानु हुन्थ्यो मलाई, पुम्दीको बाटो मलाई भुलेर पनि नसम्झाउ मलाई। त्यही बाटोमा मेरो गाडी एक्सिडेन्ट भएको, म त्यहाँ मरे पनि जान्न हेर बहिनी।
तपाईँ त झन् त्यहाँ जान डराउनु भएर, म त तपाईँको गाडीमा बस्नु डराइरहेको छु यहाँ।
होइन, म नडराउ बहिनी यार, म त आजकल त गाडीमा त पोखरा गइसकेँ, तर मलाई पोखरा त्यति खासै घुम्दिनँ क्या, मलाई थाहा छैन यार।
पोखरामा कहाँ छ र?
तपाईँले लानु न गाडीमा हालेर।
चनकोट गएनौ बहिनी तिमी?
नै हामी गएन गइनी, हामी चाहिँ लेक मात्र घुम्यौँ अहिले।
ठिक छ नि त। अन्त कहाँ घुम्ने भने हौ?
अन्त पैसा छैन कहाँ घुम्ने र।
बेइज्जत नगर्नु यार, हनिमुन मनाउन,
त्यही भएर तपाईँलाई बोलाएको हो किन त त्यसै भेट्थ्यो र पैसा तपाईँसँग छ त।
हनिमुन मनाउन आउने पैसा आएन भन्छ बहिनी यार। अब गर्ने यार, त्यत्रो हामीसँग पोजिसन गेम खेल्दा त्यत्रो स्कोर आएको कहाँ गयो?
यहाँ बसेको हुन्छ र त्यो त उडाइसक्यो उहिले मैले त पेटमा।
तर आजकल बहिनीको सुके स्कोर
तर होइन त्यहाँ सुके पनि अर्को ठाउँमा सुके होइन, त्यो खुसी लाग्छ मलाई।
के
होइन के नेगेटिभ त्यो होइन कि हावा, मैले भनेको टिकटकमा सुके तर अरू के अरू वेबसाइटहरू मात्रै चलिरह भनेको छ कि
व्यवसाय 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 व्यवसाय।
जे पाए त्यही। म आजभोलि छाडा बोल्न बिर्सिस, मतलब छोडिसकेँ हो नि मैले। म आजभोलि लोत सोझो बाहु।
कति बेला सुत्छ बहिनी?
हामी त अझै बाहिर जान्छौँ फेरि भने एक लट।
क्याटवाक।
एक लट होइन, पोखराको त लेकसाइडतिर त एकदमै रातिमा त बहुत रमाइलो हुन्छ बहिनी, म त गएको छैन खासै, तर रातिमा त एकदम नाइट क्लबहरू हुन्छ अरे।
अब बिहे तपाईँको भइसक्यो, अब के गर्नु, जतिखेर बेलुका लाइभ बसेर मात्र हुन्छ, यसो घुम्नु परेन। हामी त बेलुका बेलुका यसरी घुम्न जान्छौँ।
ए बहिनी, श्रीमतीले बाहिर जान दिन्न कि रातिमा, दिउँसोमा दिन दिन्न, अनि रातिमा त अनि
मेरो बुढा जस्तो हुनुपर्छ, त्यही भएर बेलुका जाउँ ल जाउँ, बिहान जाउँ ल जाउँ, बेलुकाको 1 बजे जाउँ जाउँ, बिहान जाउँ जाउँ।
एक्लै एक्लै जान दिनुहुन्छ?
अँ जानु दिनुहुन्छ।
यस्तै चञ्चलले भन्यो यो बहिनी कुन दिन बुढालाई छोडेर एक्लै गएर टाप कसिन्छ यार।
बुढा म त मैले छोडेर जान्छु होला र।
म बिना कहीँ जाँदैन।
हो गुड।
यति धेरै कन्फिडेन्स, अक्सर यस्तै मान्छे धोका पर्ने।
ओ यार त्यस्तो नभन्नु न।
भाइले हेर्तिर भाइ एक्लै जानु नदेऊ मलाई, मेरो श्रीमतीले पोखरा जान पनि 10 पल्ट भिसा लाउनु पर्छ, यस्तो शङ्का गर्छ, जान नदेऊ बहिनी, राम्री छ, चञ्चली छ, हेर है भाइ,
अनि म तपाईँ जस्तो शङ्का गर्ने कामै गर्दिनँ।
हेर है भाइ, बहिनी चञ्चली छ, राम्री छ, धेरै जसो फुलमा धेरै भमरा लगाएको हुन्छ, हेर भाइ, एक्लै हिँड्न नदेऊ भाइ,
बस के बस, चड्डी मात्र लान्छु फेरि देख्ला।
चड्डीमा त
होइन होइन।
होइन भने उभिएर देखाउ त लु, झुट बोल्छ।
ओ चुप पागल हट। तर यत्तिको चाहिँ यत्तिको विश्वास भरोसा श्रीमान श्रीमती हुनुपर्छ केटा हो।
त्यस्तो के हो
भाइले चाहिँ एकदम विश्वास गर्दो रहेछ यार। हेर बहिनी, भाइको विश्वासलाई कहिले पनि नतोड्ने तिमीले।
म होला तोड्दिनँ।
म जस्तो हुने होइन तिमी, लुकी लुकी कलेक्सनतिर भेट्ने।
कलेक्सन होला, अब त चिया पनि खान जाने भन्ने कुरो सुनेको छु मैले त।
जान्न बहिनी यार, च्यावाले भाउ दिएन, म कसलाई भेट्नु खै। अहिलेसम्म च्यावालेसँग चर्चा मात्र हो। अब त्यस्तो खासै इनबक्समा अहिलेसम्म बोलेको छैन, नम्बर पनि थाहा छैन मलाई।
के त भित्रभित्र के चल्यो?
छैन बहिनी यार, के ढाँट्नु म तिमीलाई, अहिलेसम्म म च्यावालेसँग हाई पनि, उहाँले पनि हाई भन्नु, म हाई भने छैन। उहाँसँग त भेट्ने आश थियो, उहाँले बाले दिनु न।
यसपालि
लास्टमा केही सिप नलाएर बहिनी म सेखु र निकिसालाई भेट्न आउने हो।
सेको दाइले फेरि नछोड्ला नि तपाईँलाई।
होइन, निकिसालाई, सेखु र निकिसालाई भेट्न लास्टमा केही सिप नलाएर के अन्त सबैले भाउ सबै काठमाडौँ भनेको आफ्नो पेस ठाउँ, अनि कसले हामीलाई टाइम दिन सक्छ र?
हो सेको दिदी दाई, निकिसा दिदी अनि रितु दिदी अनि चियर डान्स।
निकिसा दिदी हो, निकिसा दिदी हो।
खै हेर्न भ्याएन मैले।
ए
तर दाइ यार मलाई सबैजनाले है फ्री वाइफाई फ्री वाइफाई भन्थ्यो होइन, तर साँच्चीकै भन्नुपर्दा तपाईँ चाहिँ फ्री वाइफाई रहेछ कि,
कसरी बहिनी यार,
तपाईँ सबसँग कनेक्ट हुँदो रहेछ।
बोल्दैमा केही पनि हुन्न बहिनी यार। नराम्रो काम गरेको छैन, अरे नराम्रो काम गरेको छैन, कसैको छोरी चेलीलाई गर्भवती बनाएको छैन, मलाई यत्राको मलाई डर।
के अरे आफ्नै घरमा चुलो ढिला जलेहा बलेहा अनि अरूको घरमा कसरी चुलो चाँडै बल्थ्यो र तपाईँसँग?
के भनेको?
अनि अरूको छोराछोरीलाई, ए सरी, आफ्नो अर्काको छोरीलाई ऊ बनाएको छैन भन्नुभएको होइन, घरबरी बनाउनु भएको छैन भन्ने होइन? अनि तपाईँको घरमा त चुलो ढिला बलेहा, अरूको घरमा के चुलो बाल्थ्यो र?
पागल, एउटा छोरो भयो, म त अब नबनाउने।
अरू घरमा त तपाईँको आँखा गए पो सके पो, ए सके पो रे फेरि।
के भन्छ बोल्छ पागल।
होइन, त्यो भन्न खोजे होइन मैले फेरि है।
तिमी पहिलाको जुन साहित्यकार घुमाइ घुमाइ कुरा गरेछ नि।
अब बुझ्नु न मिलाएर, तर पोइन्टको कुरा गरेँ नि त मैले फेरि।
पोइन्ट होइन, भाइलाई चड्डी लगाइरहनु। किन चड्डी लगाएर बसेको भाइले?
मैले भने छैन, प्यान्टै लगाएर बस्यो होला।
होला अरे ल।
अब के थाहा त, म हेर्न गएको छु नि त, अनि नरेश नेपालीको
अनि आफ्नो श्रीमानको नहेरेर कसको हेर्छु? कि नराम्रो कुरो के हो र भने आफ्नो श्रीमानको हेर्न पाऊ, तिमीलाई फुल्ली अधिकार छ।
के
आफ्नो श्रीमानले जे लाओस् जे गरोस् तिम्रो फुल्ली अधिकार छ नि बहिनी यार।
हो छ माथि।
अनि भोलि कहाँ जाने प्लान छ?
के गर्नु भोलि हामी ऊ गर्न जान्छौँ, के गर्न जान्छौँ रे हामी? प्याराग्लाइडिङ गर्न जान्छौँ।
तिमीलाई प्र्याक्टिकल गर्न आउँछ? म त अहिलेसम्म गरेको छैन यार।
अनि हामीले थोरै न गर्छ, पछाडि एउटा मान्छे बस्छ होइन र?
होला होला,
के गर्छ यार? ओ यार, त्यो यत्रो ठुलो बलुन हुन्छ त, बलुन टाइपको हुन्छ नि, त्यसमा त 20,000 लिन्छ रे।
होइन हो, मलाई थाहा छैन भने म अहिलेसम्म गएको छैन के अरे। हुन्छ त्यहाँ सिकाउने मान्छे हुन्छ अनि नजाने मान्छेलाई थमाइदिएर एकैछिन खसाल्नु क्या नि।
तपाईँ कस्तो टाइपको बोयफ्रेन्ड हो विपिन दाइ? Thank you so much. तपाईँ कस्तो टाइपको बुढा हो?
बोयफ्रेन्ड
बोयफ्रेन्ड भन्न आएछु, कस्तो टाइपको बुढा हो? यसो भाउजूले लगेर जानु कि त?
म आफूलाई उचाइदेखि डर लाग्छ बहिनी यार, म कहाँ जानु भन्दा
भाउजूले लगेर जाँदै हो नि त, एक्लै थोरै नि जाने हो।
मलाई यो प्याराग्लाइडिङ डर लाग्छ कि म अहिलेसम्म गएको छैन। मलाई काठमाडौँमा एकचोटि रेलमा यस्तरी घुम्न गएको थिएँ, त्यो रेल जस्तो के केटाकेटी खेले जस्तो गर्दै डर लागेर सातो गरेर आइरहनु। हाम्रो श्रीमती पो डराउनु भयो, डुवामा यस्तो हुने पिङ खेल्ने हो, त्यसमा खेल्छ, मलाई डर लाग्छ।
हामी त सिङ्गल सिङ्गल गएको हो। विपिन दाइ, thank you so much. पाउन तपाईँलाई म एक लट एउटा कुरो देखाउँछु। के देखाउन लाग्थ्यो मैले एकचोटि? अब तपाईँलाई एउटा कुरो देखाउँछु पाउनै, फेरि अर्कै फोटो आउला, फेरि तनाव थियो, फेरि अर्को छुट्टै।
के धेरै बुढाबुढीको आउला।
त्यही डर थियो मलाई।
ए यो
सिङ्गल राफ्टिङ गरेको हो क्या?
श्रीमान श्रीमती बसेर गर्न पर्छ नि बहिनी, के गरेको तिमी यार?
सिङ्गल सिङ्गल वाला हो के?
यसलाई ऱ्याफ्टिङ होइन कि बहिनी, अर्को ऊ भन्छ कि के भन्छ यसलाई, कस्तो यार, के भन्छ यसलाई भन्नुहोस् त। फेतालको वरिपरि बस्नु हुँदैछ सबैलाई थाहा। कायाङ के भन्छ कि, कायाक के भन्छ कि यसलाई यार, समथिङ यार। कायाकिङ, यसलाई कायाकिङ भन्छ बहिनी। ल रेस्टुरेन्टतिर गएको बहिनी, रेस्टुरेन्ट हो
के होला यो थाहा छ तपाईँ? रहेछ के माछा त म यस्तो मिठो हुने रहेछ,
कस्तो माछ हो? ए
यत्रो ठुलो हुने रहेछ है, यत्रो मोटो हुने रहेछ आमा। तर यार काँडा लास्टै के लाइक।
तिमीले त पोखराको माछा एकदम खान मन लाग्यो भन्थ्यौ है।
अँ, मैले त खाएँ यार, कसम लास्टै मिठो रहेछ। के अरे अनि त्यो अनि अर्को पनि के के हुँदो रहेछ कि यो स्टलहरू लाउँदो रहेछ त्यो। अनि के भन्छ, प्राउन पनि यहाँको मिठो हुन्छ। फादर अफ the
ट्राउट फार्मतिर जाऊ न।
कहाँ?
म आयो भने खै मैले बाटो थिएँ, म लान्थेँ के अरे।
आहा, आउनु भइहाल्यो हा। अनि यसो पैसा चाहिँ अलि दर बोकेर आउनु है विपिन।
होइन, ट्राउट फार्म भन्ने छ एउटा पोखरामा,
मलाई थाहा होइन, हामीलाई त थाहा भयो।
बुर्जुङ खोला, त्यहाँको माछा बवाल। त्यहाँ माछालाई ट्राउट भन्छ कि, त्यहाँको माछाको उसलाई प्रजातिलाई।
ए ट्राउट माछा, अँ त्यो नि फेमस छ, तर त्यो भेटेन हामीले, I think trout चाहिँ भेटेन।
अरू पनि फोटो देखाउनु बहिनी यार, के के खिच्यौ? जेसा कहाँ भन्नु, जेसा हाम्रो पोखरामा छन्, आज हाम्रो सुन्दर नगरी पोखरामा छन् जेसा।
फेरि अरू फोटो आउला भन्ने तनाव छ कि यहाँ फेरि।
ल राम्रो पनि यार। बरु बहिनी सुन न,
हजुर।
अरू केही नभने बरु म आएँ भने यसो बरु तिमीहरूसँग बसेर टाइम फेरि पनि डुवा चढाउनु हुन्न?
ए भइहाल्छ नि ल, किन नहुनु?
मलाई बरु डुवा चढ पनि एक घन्टाको आधा घन्टाको डुवा चढ तिमीहरूसँग टाइम बिताउनु पनि मिल्छ, कुराकानी हुन्छ। कसो हो?
पैसा तपाईँको, हामी चाहिँ घुमाइदिइहाल्छौँ नि।
त्यो त अब 800-900मा डुवा चढ्न पाइन्छ, के ठुलो कुरो हो र यार।
भाउजू नि आउनुहुन्छ कि?
भाउजूलाई म ल्याउनु न, भाउजू अलिकति बच्चालाई पनि हेर्नुपर्छ अनि जे हुन्छ कि।
ए अँ, बच्चा पनि छ त है।
आज पनि पोखरा गएर आएको बहिनी हेर्न उता बजारतिर कति के।
ए ल, हिरो भनेको के हो थाहा छ? हिरोइन भनेको यो
के हो यो?
चस्मा। कम त महँगो छ, 15,000को चस्मा हो।
पोखरा कुन ठाउँ भेट्न मिल्छ हाम्रो बहिनी त? ए मेरा बा, के समुद्रबाट पुरा कङ्काल निकालेर खास गर्छ यार। आज मुझे अच्छा खाना मिल रहा है।
तपाईँलाई म एउटा लास्ट फोटो देखाउँछु है दाइ, यस्तो दामी छ। लास्ट है।
बहिनी झुकेर बुढासँग सुतेको देखाउला यार। ओइ बहिनी प्लिज, के गरेको त्यस्तो?
यो चाहिँ यस्तो राम्रो फोटो छ कि पल के पल दाइ, पल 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 मुमेन्ट।
के गरेको यस्तो? कार्तिक थोडी लाख यहाँ। बहिनी पनि एउटा। ल बहिनी ल।
ल दाइ, म नि अब ऊ जान्छु, लाइभ इन गर्छु।
ल गाइस, बुस्टिङ आज मजाले पर गाइस। ल ल हुन्छ बहिनी, राम्रोसँग बस, परिवारसँग टाइम बिता, यसो घुम है। म पनि जान्छु अब। म जहाँसम्म बुधबार बिहे अनि बिहिबार फर्किन्छु, जहाँसम्म म तिमीलाई शुक्रबारतिर भेट्छु होला।
शुक्रबारै भेटेको राम्रो, शनिबार I am going to church.
अँ म पनि। ल बाई, ल आजलाई छुटौँ है, बाई।
Okay bye.
By ल। ल गाइस, ल हाम्रो जेसा बहिनीसँग भेट भएन, अब लाइभ गर्नुपर्छ केटा। 10 बजेर 58 मिनट गएको छ, 11 बजेर लागेको छ। आज म यसो खासै गेम खेल्ने तरिकाले आएन म, किनभने तपाईँलाई थाहै छैन। भोलि बिहान मेरो यात्रा लगभग लगभग 6 बजीतिर उठेर मेरो भोलिको यात्रा पोखरादेखि काठमाडौँसँगको रहेको छ। सो विशेष त काठमाडौँतिर हुनुभएका सम्पूर्ण हाम्रो मित्रहरूलाई एकदमै हाम्रो भ्युवर्सहरू तपाईँ जति पनि काठमाडौँदेखि हुनुहुन्छ हामीलाई माया गर्नुहुन्छ, एकदम सम्झिरहेको छ त। सबैसँग भेट्न नसकेला तर एकदमै माया छ केटा हो है। अब यात्रा लामो छ अनि आफै ड्राइभिङ गर्नुपर्ने भएकोले अलिकति रिस्क नलिउँ, टाइममा सुतौँ भन्छु म त होइन। त्यही भएर टाइममा सुत्नुपर्छ र ड्राइभरले चाहिँ जहिले पनि निद्रा पुरा गरेको राम्रो भन्छु। रिस्क लिन आफ्नो परिवार बोकेर जानुपर्छ केटा, बिस्तारै जाने हो है त। बाबुलाई देखाउनु, बाबु सुतिरहेको छ केटा है त। ल आज छुटौँ साथीहरू है। पोखरा कुन ठाउँ भन्नुभएको जहाँसम्म पोखरा सानो भर्याङ, सानो भर्याङ नत्र भने अनिताको होटलमा फ्यामिलीसँग जाने हो, फेरि त्यस्तो नराम्रो नसोच्नु, फ्यामिलीहरूसँग जाने हो। चिनेको त्यही नै हो, अरू को छ र होइन। हुन त उहाँ गएपछि पैसा बसी पोखरा काठमाडौँमा गल्ली पछि होटल पाइन्छ होइन, तर पनि अब अनिताजीसँग भेट पनि हुन्छ, परिवारसँग जाने हो कि त सानो भर्याङमा दाइहरू हुन्छ कि त्यहीँ बस्छौँ कि त उता बस्छौँ, हेरौँ के हुन्छ साथीहरू। जहाँ पनि हाम्रो भ्युवर्सलाई एकदम सम्झिरहेको छु है त। अन्त आएको छ र गाइज, अन्त आएको छ र? अन्त आएको छैन। उसको आइडी गयो जस्तो लाग्यो मलाई, शङ्का लाग्यो यार केटा यार। मैले उसको आइडी एकाउन्ट not found के लेखेको थिएँ कि उसको अन्तको आइडी, मलाई शङ्का लाग्यो गाइज है त। ल भोलि जानुपर्छ केटा, अब साथी भोलि भेट्छु है। सबैलाई एकदम सम्मान छ। अब काठमाडौँ गयो भने म जहाँसम्म जहाँबाट पनि लाइभ आउन सक्छु, गेम नखेले पनि है त। एकदमै सबैलाई सम्मान छ केटा हो। ल आजलाई छुटौँ,